नमस्ते, यस भिडियोमा हामी अप्सनल म्याथको न्यू कोर्सको मोडल क्वेसन गर्छौँ र यसमा मैले सिडिसीले बनाएको मोडल क्वेसन लिएको छु र यसमा चाहिँ हामीले ग्रुप ए र ग्रुप बी चाहिँ यसभन्दा पहिलाको भिडियोमा गरिसकेको हुनाले हामी चाहिँ ग्रुप सीबाट सुरु गर्छौँ यस भिडियोमा। अब ग्रुप सीमा जाउँ। ग्रुप सीमा 11 वटा क्वेसन सोध्छ र हरेक क्वेसन चाहिँ 4 मार्क्सको हुन्छ, त्यसैले यसमा चाहिँ टोटल 44 मार्क्सको हुन्छ र यो चाहिँ क्वेसन नम्बर 11 बाट सुरु हुन्छ। र अब हामी क्वेसन नम्बर 11 हेर्छौँ। यसमा solve x cube minus 3x square minus 4x plus 12 equal to 0 भनेको छ। यसमा सल्भ भन्नको मतलब x को भ्यालुजहरू पत्ता लगा भनेको हो। र यसमा हेर्ने हो भने यो चाहिँ पोलिनोमियल इक्वेसन हो र यसमा x को सबसे हाइएस्ट पावर भनेको 3 छ, त्यसैले यसलाई चाहिँ हामी डिग्री 3 पोलिनोमियल इक्वेसन अथवा यसलाई चाहिँ थर्ड डिग्री पोलिनोमियल इक्वेसन पनि भन्न सक्छौँ। र यसमा हाम्रो एसईईमा चाहिँ डिग्री 3 अथवा थर्ड डिग्रीसम्मको मात्र सोध्न पाइन्छ, त्यसैले तपाईहरुले चाहिँ यो x को पावर 4, x को पावर 5 वाला त्यस्तो खालको क्वेसन गर्नु पर्दैन। हाम्रो चाहिँ डिग्री 3 सम्मको मात्र सोध्ने गर्छ, त्यसैले यसलाई चाहिँ हामीलाई यहाँ क्वेसन पनि डिग्री 3 सम्मको मात्र दिइरहेको छ। र यस्तो खालको डिग्री 3 वालालाई चाहिँ हामीले डिग्री 3 लाई चाहिँ हामीले क्युबिक इक्वेसन पनि भन्दा हुन्छ, यसलाई चाहिँ यसमा क्युबिक इक्वेसन भन्दा पनि हुन्छ। र डिग्री 2 लाई चाहिँ हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ। यो चाहिँ यहाँ डिग्री 3 भएको हुनाले यसलाई चाहिँ क्युबिक इक्वेसन भन्दा पनि हुन्छ। र यसलाई चाहिँ क्यालकुलेटरबाट पनि सल्भ गर्न मिल्छ र मैले चाहिँ तपाईँहरूलाई क्यालकुलेटरबाट कसरी यसलाई सल्भ गर्ने र क्यालकुलेटरको हेल्पले यसलाई कसरी हामी यसको सोलुसन गर्छौँ त्यो देखाउँछु। र मैले यसमा सुरुमै क्यालकुलेटरबाट यसलाई कसरी यसको एक्सको भ्यालुज कसरी निकाल्ने त्यो देखाउँछु। यहाँ मैले क्यालकुलेटर झिकेको छु। तपाईहरुसित यस्तो क्यालकुलेटर छैन भने यस्तो क्यालकुलेटर किन्न सक्नुहुन्छ। यो चाहिँ 1000 देखि 1500 सम्ममा आउँछ। र यस्तो खालको क्यालकुलेटर चाहिँ तपाईको यो प्लस 2 ब्याचलर र मास्टरमा समेत पनि युज हुन्छ यस्तो खालको क्यालकुलेटर। त्यसैले यस्तो छैन भने तपाईहरुले किन्दा हुन्छ। र यसमा चाहिँ अब हामी मोड 5 मा जान्छौँ र मोड 5 भनेको इक्वेसन मोड हो। र यसमा चाहिँ पावर 3 वाला भनेको चाहिँ यसमा नम्बर 4 मा छ है, जस्तै ax cube plus bx square plus cx plus d equal to 0 छ। हाम्रो क्युबिक इक्वेसन भनेको नम्बर 4 मा छ, त्यसैले मैले नम्बर 4 थिचेँ। र अब हामीले यसमा चाहिँ एबिसिडी को भ्यालु हाल्नुपर्ने हुन्छ। ए भनेको x को कोएफिसिएन्ट, बी भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट, सी भनेको x को कोएफिसिएन्ट र डी भनेको कन्स्ट्यान्ट टर्म हो। र यसमा हेर्दाखेरि एक्स क्युबको कोएफिसिएन्ट केही पनि छैन, एक्स क्युबको अगाडि केही पनि छैन, त्यसैले हामीले यसलाई 1 भन्न सक्छौँ। र यसमा बी को कोएफिसिएन्ट हेर्ने हो भने बी भनेको यसमा एक्स, बी भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट हो र यहाँ एक्स स्क्वायरको अगाडि -3 छ, त्यसैले बी भनेको -3 हुन्छ। र अब सी भनेको एक्सको कोएफिसिएन्ट हो र एक्सको अगाडि यसमा -4 छ, त्यसैले सी भनेको -4 हुन्छ। र यसमा डी भनेको कन्स्ट्यान्ट टर्म हो, डी भनेको 12 देखिराख्नु भएको छ, त्यसैले यसमा डी भनेको 12 हाल्ने। अब सबै हालेर इक्वल टु थिच्नुभयो भने x equal to -2 आउँछ, x equal to 3 आउँछ र x equal to 2 आउँछ है। यस्तो यो पोलिनोमियल इक्वेसनको डिग्री 3 छ, त्यसैले x को भ्यालुज पनि 3वटा हुन्छ। यदि डिग्री 2 भएको भए x को भ्यालुज 2 हुन्छ, त्यसलाई चाहिँ हामी क्वाड्रेटिक इक्वेसन भन्थ्यौँ। यदि यसमा x को पावर 4 अथवा यो चाहिँ डिग्री 4 वाला पोलिनोमियल इक्वेसन हुन्थ्यो भने त्यसमा x को भ्यालुज कतिवटा हुन्छ, 4वटा रुट भन्छ है। त यसलाई चाहिँ सोलुसन अथवा यसलाई चाहिँ के भन्छ, रुट पनि भन्छ। तपाईँहरूले प्लस यो 11 क्लासमा चाहिँ यसलाई चाहिँ रुट्स भनेर पढ्नुहुन्छ। र यसमा चाहिँ हाम्रो कति आयो एन्सर, -2, 3 र 2 आयो है। मैले यसलाई कपी गर्छु र म क्यालकुलेटरलाई बन्द गरेँ। अब यहाँ हेरौँ, मैले एन्सर कपी गर्छु है। यसमा जस्तै x equal to कति आएको थियो, x equal to -2, अर्को चाहिँ x equal to 3 र हाम्रो x equal to 2 आउँछ है। त्यसैले यसमा एन्सर भनेको के रहेछ, -2, 3 र 2 रहेछ है यसको एन्सर है। यसको एन्सर चाहिँ -2 तपाईँले भन्न सक्नुहुन्छ। यसको एन्सर चाहिँ कति रहेछ, यसको एन्सर चाहिँ मैले एसेन्डिङ अर्डरमा लेख्ने हो भने 2, 2, -2, 2, 3 रहेछ है यसको। हाम्रो एन्सर भनेको फाइनल एन्सर भनेको यो है। हाम्रो एन्सर थाहा भइसकेको छ। अब हामी यसलाई चाहिँ अब क्यालकुलेटरबाट हामीलाई एन्सर थाहा भइसकेको छ र अब हामीले चाहिँ यसलाई अब एक्जाममा चाहिँ स्टेप वाइज कसरी गर्ने, यसलाई एक्जाममा कसरी गर्ने त्यो म देखाउँछु।
र मैले यसमा स्टेप्सहरू लेखेको छु। हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ मैले यसमा स्टेपमा हेर्नुभयो भने let fx equal to given expression गर्ने, त्यो भनेको चाहिँ लेट एफएक्स इक्वल टु यसको यो x cube minus 3 x square minus 4 x plus 12 गर्ने हो। मैले यसलाई इक्वेसन 1 पनि भनेको छु। र अब हाम्रो सेकेन्ड स्टेप भनेको चाहिँ के हो, पोसिबल फ्याक्टर निकाल्ने भनेको छु। र पोसिबल फ्याक्टर निकाल्नको लागि मैले यसमा एउटा फर्मुला जस्तो पनि लेखेको छु। यसमा चाहिँ कन्स्ट्यान्ट टर्मको फ्याक्टर्सहरू divide by coefficient of x क्युबको फ्याक्टर्सहरू है। यसमा कन्स्ट्यान्ट टर्म भनेको 12 छ र यसमा कोफिसिएन्ट अफ एक्स क्युब भनेको 1 हो, त्यसैले यो हामीले यसमा डिभाइड गरिराख्नु पर्दैन, किनकि यसमा यहाँ कोफिसिएन्ट 1 भएको हुनाले यसको पोसिबल फ्याक्टर भनेको चाहिँ के हुन्छ, अब कन्स्ट्यान्ट टर्मको फ्याक्टर्सहरू हुन्छ। यदि हाम्रो यसमा चाहिँ यदि हाम्रो क्वेसन चाहिँ यस्तो भएको भए solve 12 x cube minus 16 x square plus 7 x minus 1 भएको भए हामीले चाहिँ के युज गर्नुपर्छ, कन्स्ट्यान्ट टर्मको फ्याक्टर्सहरू divide by coefficient of x cube भनेको चाहिँ 12को फ्याक्टरहरूले डिभाइड गर्नुपर्ने हुन्छ है। यो यदि हाम्रो क्वेसन चाहिँ यस्तो भएको भए हामीले के गर्नुपर्छ, 1को फ्याक्टरहरू र 12को फ्याक्टरहरूले 1को फ्याक्टरलाई चाहिँ 12हरूको फ्याक्टरले डिभाइड गर्दाखेरि पोसिबल फ्याक्टरहरू आउँथ्यो। तर यसमा चाहिँ हाम्रो यहाँ एक्स क्युबको कोफिसिएन्ट 1 भएको हुनाले हामीले चाहिँ यसमा 12को फ्याक्टरहरू मात्र, पोसिबल फ्याक्टरहरू मात्र निकाल्दा हुन्छ। र 12को पोसिबल फ्याक्टर्स भनेको चाहिँ 12लाई के केले डिभाइड गर्न सकिन्छ, 12लाई डिभाइड एक्ज्याक्टली कुन कुनले हुन्छ। जस्तै 12लाई 1ले डिभाइड गऱ्यो भने 12 आउँछ, 12लाई 2ले डिभाइड गऱ्यो भने 6 आउँछ, त्यसैले 2 यसको फ्याक्टर भयो। अब यसरी नै 3ले पनि डिभाइड गर्न सकिन्छ, एक्ज्याक्टली डिभिजल हुन्छ। 4ले पनि 12लाई डिभाइड गर्न सकिन्छ, 5ले गऱ्यो भने डेसिमलमा आउँछ, त्यसैले 5 फ्याक्टर होइन। 6ले गर्न सकिन्छ र 12ले गर्न सकिन्छ। र यसमा चाहिँ मैले प्लस माइनस 1 है, जस्तै 12लाई माइनस 1ले डिभाइड गर्दाखेरि कति आउँछ, माइनस 12 आउँछ है। त्यो चाहिँ एक्ज्याक्टली डिभिजल हुन्छ, त्यसैले यसमा चाहिँ प्लस माइनस लेखेको कारण त्यो हो। र यहाँ हेर्ने हो भने कतिवटा फ्याक्टरहरू छन्, जस्तै यसमा प्लस माइनस 1 भनेको 2वटा, 4वटा, 6वटा, 8वटा, 10वटा, 12वटा रहेछ है। 12को चाहिँ 12वटै नै रहेछ। यो कस्तो अचम्म, 12को चाहिँ 12वटा नै पोसिबल फ्याक्टर हुने रहेछ यसमा। र अब मैले यसमा 2मा पोसिबल फ्याक्टर पत्ता लगाइसक्यौँ है। हाम्रो चाहिँ 12को चाहिँ पोसिबल फ्याक्टर भनेको चाहिँ plus minus 1, plus minus 2, plus minus 3, plus minus 4, plus minus 6 र प्लस माइनस 12। अब के भनेको छु स्टेप 3मा, find factor from possible factor. यो 12वटा फ्याक्टर मध्ये चाहिँ एक्चुअल फ्याक्टर चाहिँ पत्ता लगा भनेको छ युजिङ फ्याक्टर थ्योरम। अब तपाईँहरूले के सम्झिनुपर्छ, फ्याक्टर थ्योरम भने के हो सम्झिनुपर्छ। र मैले यसमा फ्याक्टर थ्योरम लेखेको छु। If FA equal to 0 then x minus a is factor of fx भनेको छ है। यदि FA equal to 0 हुन्छ भने एक्स माइनस ए चाहिँ फ्याक्टर अफ एफएक्स हुन्छ भनेको छ। र यसमा 12वटा भ्यालुमा तपाईँले अब एउटा भ्यालु टिपेर यो एफएक्स भन्ने इक्वेसनमा हाल्नुपर्ने हुन्छ। र यदि त्यो 0 आयो भने चाहिँ त्यो फ्याक्टर हुन्छ, मैले भनिहालेँ। जस्तै यसमा चाहिँ मैले यदि यसमा 1 हाल्दाखेरि 0 आयो भने 1 एक्स माइनस 1 भनेको चाहिँ एफएक्सको फ्याक्टर हुन्छ। मैले फेरि रिपिट गर्छु, यो 12वटा मध्ये मैले जस्तै यसमा चाहिँ मैले सुरुमा 1 भएको हुनाले मैले यदि यसमा 1 हाल्दाखेरि एफ 1 भनेको 0 आयो भने एक्स माइनस 1 चाहिँ यसको फ्याक्टर हुन्छ, यदि आएन भने चाहिँ त्यो फ्याक्टर हुँदैन। र यसमा 12वटा अप्सन छ र 12वटा अप्सनमा चाहिँ अब यो 1 हाल्यो भने यसमा 0 आउँदैन मलाई यो, किनकि मलाई एन्सर पहिल्यै थाहा भइसकेको छ है। मैले क्यालकुलेटरबाट मलाई पहिल्यै एन्सर थाहा भइसकेको छ, त्यसैले मैले यसमा 1 हाल्दिनँ र माइनस 1 पनि हाल्दिनँ, किनकि त्यो फ्याक्टर होइन। हाम्रो एन्सर भनेको के हो, एक्सको भ्यालु चाहिँ माइनस 2, प्लस माइनस 2 र 3 रहेछ है। त्यसैले चाहिँ मलाई एन्सर पहिल्यै थाहा भइसकेको हुनाले, क्यालकुलेटरबाट मलाई पहिल्यै एन्सर थाहा भएको हुनाले मैले यसमा प्लस माइनस 1 हाल्दिनँ। मैले चाहिँ सिधै के हाल्छु, माइनस 2 अथवा 2 हाल्दा हुन्छ। तपाईँहरूले सानो नम्बर हाल्ने है, जस्तै 2 र 3मा चाहिँ 2 सानो छ, त्यसैले माइनस 2 र 2मा चाहिँ हाल्दा पनि हुन्छ। मलाई चाहिँ पोजिटिभ नम्बर हाल्न मन लाग्छ, त्यसैले मैले चाहिँ यसमा प्लस 2 चाहिँ मैले यसमा हाल्छु है, किनकि मलाई पहिल्यै थाहा भइसकेको छ क्यालकुलेटरले चाहिँ 2 भनेको चाहिँ यसको के रहेछ, यो पोसिबल फ्याक्टरबाट चाहिँ 2 भनेको चाहिँ यसको फ्याक्टर रहेछ भनेर मलाई पहिल्यै थाहा भएको छ। र हामीले चाहिँ स्टेप देखाउनको लागि चाहिँ के गर्नुपर्छ, अब हामीले चाहिँ यो माथिको इक्वेसनमा अब हामी यो एक्सको ठाउँमा 2 हाल्छौँ। त्यो गर्दाखेरि यो एफएक्स भनेको एफ2 हुन्छ, एक्स क्युब भनेको 2 क्युब हुन्छ, माइनस 3 एक्स स्क्वायर भनेको माइनस 3 इन्टु 2 स्क्वायर हुन्छ, माइनस 4 एक्स भनेको माइनस 4 इन्टु 2 हुन्छ, प्लस 12 भनेको प्लस 12 हुन्छ। अब यो 2 क्युब भनेको 8 हो, माइनस 3 इन्टु 2 स्क्वायर भनेको माइनस 12 हो, माइनस 4 इन्टु 2 भनेको माइनस 8 हो र 12 भनेको के हो? प्लस 12 भनेको यो प्लस 12 भयो। यसो गर्दाखेरि यो प्लस 8, प्लस 8 र माइनस 8 काटिन्छ, त्यो गर्दा 0 आउँछ। माइनस 12 र प्लस 12 पनि काट्दाखेरि के आउँछ? 0 आउँछ। त्यसैले मैले यसमा 2 हाल्दाखेरि, एक्स इक्वल टु 2 हाल्दाखेरि के आयो? यो 0 आयो। त्यसैले x minus 2 is factor of fx है। यहाँ के भनेको छ? यदि मैले ए हाल्दाखेरि 0 आयो भने एक्स माइनस ए चाहिँ के हुन्छ? एफएक्सको फ्याक्टर हुन्छ। र मैले यसमा f2 equal to 0 आएको हुनाले एक्स माइनस 2 चाहिँ एफएक्सको फ्याक्टर हुन्छ। सिम्पल भाषामा यसलाई फ्याक्टरको टर्ममा पनि लेख्न सकिन्छ। यसलाई जस्तै यसलाई फ्याक्टरको टर्ममा लेख्ने हो भने के हुन्छ? यो माइनस 2लाई यता ल्याउनुपर्छ। त्यो ल्याउँदाखेरि यहाँ के हुन्छ? एक्स प्लस 2 हुन्छ है। यो भनेको के हुन्छ? एक्स माइनस 3 हुन्छ है। यो 3लाई यता ल्याउने हो भने है, यो यसलाई यता ल्याउने हो भने के हुन्छ? एक्स माइनस 2 हुन्छ है। ल यहाँ हेर्नुहोस्, तपाईँहरूले यहाँ हेर्नुहोस्, जस्तै एक्स इक्वल टु 2 हाल्दा 0 आयो, त्यसैले यो 2लाई यता ल्याउँदाखेरि के हुन्छ? एक्स माइनस 2 हुन्छ। त्यसैले यो एक्स माइनस 2 चाहिँ के हुन्छ? एफएक्सको फ्याक्टर हुन्छ। र यसरी हामीले एउटा फ्याक्टर पत्ता लगाउने र अब हामी सिन्थेटिक डिभिजन युज गर्छौँ। अब सिन्थेटिक डिभिजन युज गर्नको लागि के गरेँ भने मैले यसमा यहाँ क्वेसनमा के छ हाम्रो एक्स क्युब छ हाइएस्ट पावर, त्यसैले मैले यसमा एक्स क्युब, त्यसपछि यो एक्स क्युबको एउटा पावर घटाएँ एक्स स्क्वायर आउँछ, एक्स स्क्वायरको एउटा पावर घटाएँ एक्स वान आउँछ र यसको एउटा पावर घटाउँदाखेरि एक्सको पावर 0 आउँछ। यो भनेको कन्सट्यान्ट टर्म भन्न खोजेको हो। र अब हामी के लेख्छौँ यहाँ एक्स क्युबको कोफिसियन्ट यहाँ मुनि लेख्छौँ। एक्स क्युबको कोफिसियन्ट भनेको 1 हुन्छ र यहाँ एक्स स्क्वायरको कोफिसियन्ट लेख्छौँ, त्यो भनेको माइनस 3 छ। अब हामी के लेख्छौँ? एक्सको कोफिसियन्ट लेख्छौँ माइनस 4 छ र यो एक्सको पावर 0 भनेको यो चाहिँ कन्सट्यान्ट टर्म हो, त्यो कन्सट्यान्ट टर्म भनेको कति छ? 12 छ। र अब हामी यहाँ चाहिँ के लेख्छौँ? यहाँ जस्तै हाम्रो चाहिँ यहाँ 2 हाल्दाखेरि 0 आएको थियो, यो 2 चाहिँ हामीले यहाँ हाल्छौँ है। यदि हामीले यसमा माइनस 2 हालेको भए हामी यहाँ माइनस 2 लेख्थ्यौँ, हामीले चाहिँ यसमा 2 हालेको हुनाले हामी अब 2 यहाँ लेख्छौँ। अब यो गरिसकेपछि अब यो 1लाई मुनि झार्ने है, तपाईँले यस्तो एउटा लाइन बनाउनु होला र हामी चाहिँ यो भर्दै जान्छौँ। जस्तै अब यो 1लाई चाहिँ सुरुमा यहाँ तल झार्ने र अब यो 2 र 1 मल्टिप्लाई गर्ने, 2 र 1 मल्टिप्लाई गर्दाखेरि 2 आउँछ, त्यसैले यो 2 चाहिँ अब हामी यहाँ लेख्छौँ है। जस्तै यो 1लाई मुनि लेख्ने, अब 2 र 1लाई मल्टिप्लाई गर्ने, त्यो भनेको 2 आउँछ, त्यो 2 चाहिँ हामी यहाँ लेख्छौँ। अब माइनस 3 र 2 यसलाई हामी सम गर्छौँ, त्यो भनेको माइनस 3 प्लस 2 भनेको माइनस 1 आउँछ। र अब के गर्छौँ, यो फेरि यो 2 र यो माइनस 1 मल्टिप्लाई गर्छौँ, त्यो गर्दाखेरि 2 इन्टु माइनस 1 भनेको चाहिँ माइनस 2 आउँछ, त्यो चाहिँ हामी माइनस 2लाई यहाँ माथि लेख्छौँ। र अब यो माइनस 4 र माइनस 2लाई हामी एडिसन गर्छौँ, त्यो गर्दाखेरि माइनस 4 प्लस माइनस 2 भनेको चाहिँ कति हुन्छ? माइनस 4 माइनस 2 भनेको चाहिँ माइनस 6 हुन्छ। र अब फेरि यो माइनस 6लाई के गर्छौँ हामी, यो माइनस 6लाई चाहिँ यो 2ले फेरि मल्टिप्लाई गर्छौँ, त्यो गर्दाखेरि 2 इन्टु माइनस 6 भनेको माइनस 12 हुन्छ। म फेरि पनि भन्छु, 2 इन्टु माइनस 6 भनेको माइनस 12 हुन्छ, त्यो माइनस 12लाई चाहिँ हामी माथि लेख्छौँ। र माथि लेखिसकेपछि अब यो भनेको 12 माइनस 12 भनेको 0 हुन्छ। र यसपछि हाम्रो एक्सको पावर 0 पछि केही पनि छैन, त्यसैले यो भनेको के हुन्छ, यो लास्टको भनेको चाहिँ हाम्रो रिमाइन्डर हुन्छ है। 12 माइनस 12 भनेको 0 हुन्छ। र यो भ्यालु भनेको के हो, यो भ्यालु भनेको चाहिँ हाम्रो रिमाइन्डर हुन्छ है। यदि हाम्रो यहाँ 1 आएको भए हाम्रो रिमाइन्डर 1 हुन्थ्यो, यदि यसमा 2 आएको भए रिमाइन्डर 2 हुन्थ्यो र हाम्रो यसमा 0 आएको हुनाले रिमाइन्डर भनेको 0 हुन्छ। र यस्तो खालको केसमा यदि हामीले फ्याक्टरले डिभाइड गर्दैछौँ भने है, जस्तै यो भनेको 2 भनेको फ्याक्टर हो है, यदि फ्याक्टरले डिभाइड गर्दैछौँ भने जहिले पनि रिमाइन्डर भनेको 0 आउँछ है। सिन्थेटिक डिभिजनमा तपाईँहरूले यो नोट टिप्नु होला, यदि हामीले फ्याक्टरले डिभाइड गर्दैछौँ भने सिन्थेटिक डिभिजनमा यो रिमाइन्डर भनेको जहिले पनि 0 आउँछ। मैले अब यो हाम्रो स्टेप 3 सम्म सकेको छ, स्टेप 4 सम्म सकेको छ। हामीले चाहिँ सिन्थेटिक डिभिजन गरिसकेका छौँ। अब हामीले चाहिँ यसमा फाइन्ड डिएक्स, are र क्युएक्स भन्छ। यो डिएक्स भनेको चाहिँ डिभिजर हो, आरलाई चाहिँ हामी रिमाइन्डर भन्छौँ र क्युएक्स भनेको चाहिँ कोसेन्ट हो। र डिभिजर भनेको के हो, यो फ्याक्टर नै यसमा डिभिजर हो, किनकि हामीले यसमा 2ले डिभाइड गरिरहेको छौँ है। यो फ्याक्टर नै के हुन्छ हाम्रो यो केसमा डिभिजर हुन्छ। रिमाइन्डर भनेको जहिले पनि 0 हुन्छ, किनकि हामीले फ्याक्टरले डिभाइड गर्दैछौँ भने रिमाइन्डर जहिले पनि 0 हुन्छ। र अब हाम्रो चाहिँ कोसेन्ट भनेको के हुन्छ, अब हामीले चाहिँ यसमा चाहिँ खास यो 2 लेखे पनि यो चाहिँ हामीले चाहिँ x minus 2 ले डिभाइड गरिरहेको हो है। जस्तै यो सिन्थेटिक डिभिजनमा यसमा 2 लेखे पनि हामीले चाहिँ x minus 2 ले डिभाइड गरिरहेको छौँ। जस तपाईँले सम्झिनको लागि x ले डिभाइड गरिरहेको छ भनेर सम्झिनुहोस्। यहाँ 3 x को पावर 3 हुन्छ भने यहाँ x को पावर 2 हुन्छ, किनकि हामीले x ले डिभाइड गरिरहेका छौँ। र यसमा यदि x को पावर 2 हुन्छ भने यहाँ के हुन्छ? X को पावर 1 हुन्छ, किनकि हामीले x ले डिभाइड गरिरहेका छौँ। र यदि यहाँ x को पावर 1 हुन्छ भने यहाँ x को पावर के हुन्छ? 0 हुन्छ। र अब हामीले कोसेन्ट युज गर्नको लागि के गर्नुपर्छ? यो कोसेन्ट भनेको यहीबाट निकाल्ने हो। कोसेन्ट भनेको चाहिँ कति हुन्छ? 1 एक्स स्क्वायर माइनस 1 को पावर है। म फेरि पनि भन्छु, कोसेन्ट भनेको चाहिँ 1 एक्स स्क्वायर माइनस 1 एक्सको पावर 1 माइनस 6 हुन्छ है। यो 6 एक्सको पावर 0 हुन्छ। एक्सको पावर 0 भनेको 1 हो, यो भनेको कन्सट्यान्ट हो। त्यसैले चाहिँ के हुन्छ? यो 1 x square minus 1 x minus 6 हुन्छ है। त्यो भनेको चाहिँ के हो? X square minus x minus 6 हुन्छ है। यो भनेको के हुन्छ? X square minus x minus 6 हुन्छ है। यदि यसमा 2 भएको भए 2 एक्स स्क्वायर हुन्थ्यो, यसमा 1 भएको हुनाले x square minus x minus 6 हुन्छ। र मैले यसमा अब हाम्रो स्टेप 4 सकिसकेको छ। अब स्टेप 5 मा के भनेको छु? फ्याक्टराइज क्युएक्स है। तपाईँले यसमै फ्याक्टराइज, सुरुमै फ्याक्टराइज गर्यो भने तपाईँहरूलाई सजिलो हुन्छ। मैले यसमा फ्याक्टराइज भनेको छु, त्यसैले अब सुरुमै फ्याक्टराइज गर्नु होला। अब यसमा x square minus x minus 6 लाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? यसमा चाहिँ तपाईँले यो फ्याक्टराइजेसन गर्न आउँदैन भने मेरो यो कम्पलसरी म्याथको फ्याक्टराइजेसन भन्ने मैले एचसिएफ र एलसीमा फ्याक्टराइजेसन कसरी गर्ने त्यो सिकाएको छु, त्यसमा गएर हेर्नु होला। र मैले यसमा चाहिँ डाइरेक्ट भन्छु। जस्तै यसमा चाहिँ हाम्रो यहाँ 1 छ है, एक्सको 1 छ, त्यसैले यसलाई चाहिँ हामी के लेख्न सक्छौँ? यो माइनस एक्सलाई चाहिँ 2 एक्स माइनस 3 एक्स लेख्न सक्छौँ, किनकि 2 इन्टु 3 भनेको 6 हुन्छ। यसमा प्रडक्ट भनेको 6 छ र सम भनेको 1 माइनस 1 छ। त्यसैले यसलाई चाहिँ हामी के गर्न सक्छौँ? यो x square minus x minus 6 लाई चाहिँ अब हामी के लेख्छौँ? यो एक्स स्क्वायरलाई एक्स स्क्वायरै लेखेँ। यो 2 एक्सलाई म के, यो माइनस एक्सलाई चाहिँ म 2 एक्स माइनस 3 एक्स लेख्न सक्छु। त्यो गर्दाखेरि 2 एक्स माइनस 3 एक्स भनेको माइनस एक्सै हुन्छ। त्यसैले माइनस एक्सलाई चाहिँ 2 एक्स माइनस 3 एक्स लेख्न सक्छु। र यो माइनस 6 लाई मैले माइनस 6 लेखेँ। अब यो यसमा पनि एक्स छ, यसमा पनि एक्स छ, त्यसैले यो एक्स कमन लिन्छु। त्यो गर्दाखेरि के हुन्छ? यहाँ एक्स बाँकी रहन्छ। त्यो गर्दाखेरि एक्स प्लस 2 हुन्छ। अब यसमा माइनस 3 एक्स र 6 मा चाहिँ हामीले माइनस 3 कमन लिन सक्छौँ। त्यो गर्दाखेरि यसमा के हुन्छ? अब एक्स प्लस 2 हुन्छ। अब यहाँ पनि एक्स प्लस 2 छ, यहाँ पनि एक्स प्लस 2 छ, त्यसैले एक्स प्लस 2 हुन्छ। र बाँकी रह्यो के? यसमा एक्स बाँकी रह्यो यहाँ, र यहाँ के बाँकी रह्यो? माइनस 3 बाँकी रह्यो। त्यसैले यो चाहिँ x plus 2 x minus 3 हुन्छ। हामीले स्टेप 5 सम्म गरिसकेका छौँ। अब स्टेप 6 मा हेरौँ। स्टेप 6 मा के भनेको छु? तपाईँले अब यसरी डिभिजन गर्दै हुनुहुन्छ भने, त्यो भनेको के हुन्छ? एफएक्स भनेको चाहिँ डिएक्स क्युएक्स प्लस are हुन्छ है। एफएक्स भनेको चाहिँ डिएक्स क्युएक्स प्लस are हुन्छ। र डिएक्स भनेको यहाँ हेर्नुहोस् है, तपाईँले यो फर्मुला भने जस्तो, फर्मुला जस्तै सम्झिनुहोस्। यदि तपाईँले डिभिजन गर्दै हुनुहुन्छ भने एफएक्स भनेको चाहिँ एफएक्सलाई तपाईँले डिएक्सले डिभाइड गर्दै हुनुहुन्छ भने एफएक्स भनेको चाहिँ डिएक्स क्युएक्स प्लस are हुन्छ। र मैले यसमा यो फर्मुला लेखेको छु। र तपाईँले इक्वेसन 1 मा हेर्नुहोस्, यो एफएक्स भनेको कति छ? एफएक्स लेफ्ट ह्यान्ड साइडमा कति छ? एफएक्स भनेको चाहिँ x cube minus 3 x square minus 4 x plus 12 छ। त्यसैले मैले यसमा लेफ्ट ह्यान्ड साइडमा मैले x cube minus 3 x square minus 4 x plus 12 भयो, यो क्वेसनकै एक्सप्रेसन भयो। अब हाम्रो यसमा डिएक्स भनेको कति छ यहाँ हेर्नुहोस्। डिएक्स भनेको, यो डिएक्स भनेको चाहिँ एक्स माइनस 2 छ। र क्युएक्स भनेको कति छ हेर्नुहोस्। क्युएक्स भनेको x plus 2 x minus 3 छ। त्यसैले यो क्युएक्सको ठाउँमा म के लेख्छु? X plus 2 x minus 3 लेख्छु। र प्लस are भनेको प्लस 0 हो, त्यसैले मैले यसमा प्लस 0 गरिनँ। मैले direct x cube minus 3 x square minus 4 x plus 12 equal to कति हुने रहेछ? X minus 2 x plus 2 x minus 3 हुने रहेछ है। यो यता यो भनेको चाहिँ हामीले एज्युम गरेको हो यो एफएक्स। र यो डिएक्स भनेको चाहिँ के हो? एक्स प्लस 2 छ यहाँ, एक्स माइनस 2 छ यहाँ हेर्नुहोस्। र क्युएक्स भनेको हामीले फ्याक्टराइजेसन गरेर x plus 2 x minus 3 आयो। अब क्वेसन हेरौँ। क्वेसनमा हामीलाई के भनेको थियो? क्वेसनमा हामीलाई के दिएको थियो? क्वेसनमा चाहिँ अब हाम्रो यसमा मैले स्टेप 6 सम्म सकिसकेको छ। स्टेप 7 मा चाहिँ मैले अब के भनेको थिएँ? इदर अर गर भनेर, इदर अर गरेर एक्सको भ्यालुज पत्ता लगाउनुहोस् भनेर लेखेको थिएँ। यहाँ हाइड भएछ। अब यसमा चाहिँ क्वेसनमा चाहिँ हामीलाई x cube minus 3 x square minus 4 x plus 12 equal to 0 दिएको थियो। र हामीलाई यहाँ हेर्नुहोस्, इक्वेसन टूमा हेर्नुहोस्, x cube minus 3 x square minus 4 x plus 12 भने इक्वेसन टूमा हेर्नुहोस् त, त्यो भनेको के हो? X minus 2, x plus 2, x minus 3 हो है। X minus 2, x plus 2, x minus 3 हो। त्यसैले मैले यसमा इक्वेसन टूबाट मैले x cube minus 3 x square minus 4 x plus 12 भनेको x minus 2, x plus 2, x minus 3 लेखेँ र यो इक्वल टु 0 भनेको जस्तोको त्यस्तै छ। अब यसलाई इदर अर गरेर हामीले एक्सको भ्यालु पत्ता लगाउने हो। Either x minus 2 equal to 0 हुन्छ or x plus 2 equal to 0 हुन्छ or x minus 3 equal to 0 हुन्छ। त्यो गर्दाखेरि के हुन्छ? यो भनेको चाहिँ एक्स इक्वल टु 2 हुन्छ, किनकि माइनस टूलाई आरएचएसमा जाँदाखेरि प्लस टू हुन्छ र यो प्लस टू चाहिँ आरएचएसमा जाँदाखेरि माइनस टू हुन्छ। त्यसैले एक्स इक्वल टु माइनस 2 हुन्छ र यो एक्स माइनस थ्री, माइनस थ्रीलाई चाहिँ आरएचएसमा जाँदाखेरि प्लस थ्री हुन्छ। त्यसैले एक्स इक्वल टु 3 हुन्छ। त्यसैले यसमा चाहिँ के भन्न सकिन्छ? एक्सको भ्यालु चाहिँ माइनस टू, टू र थ्री हुन्छ है। मैले सुरुमै क्यालकुलेटरबाट पनि देखाएको थिएँ। त्यो भनेको के हुन्छ? एक्सको भ्यालु चाहिँ माइनस टू, टू र थ्री हुन्छ। मैले यसमा एसेन्डिङ अर्डरमा लेखेको छु। तपाईँले यो फाइनल स्टेप भनेको यो है, यो लेख्नुपर्छ। तपाईँले यो लेखेन भने तपाईँहरूको मार्क्स काटिन्छ। सबै एक्सको भ्यालुलाई चाहिँ एकै ठाउँमा लेख्नुपर्छ है। तपाईँले यहाँसम्म छोडिदिनु भयो, छुट्टै छुट्टै निकालेर छोडिदिनु भयो भने तपाईँहरूको मार्क्स काटिन सक्छ लास्टमा। त्यसैले एकैचोटि एक्सको सबै भ्यालुलाई एकै ठाउँमा लेख्नुपर्ने हुन्छ। र मैले चाहिँ यसमा के लेखेँ? Hence x equal to minus 2, 2 र थ्री है। मैले एसेन्डिङ अर्डरमा लेखेको छु। यसरी हामीले चाहिँ क्यालकुलेटरको हेल्पले हामीले यसरी निकाल्न सक्छौँ। र अब यहाँ हेर्नुहोस्, हाम्रो एन्सर कति आएको थियो? माइनस टू, टू, थ्री है, हाम्रो मिल्यो है। र मैले यसमा क्वेसन दिएको छु, यो क्वेसन तपाईँले गर्नुहोला। त्यो यो क्वेसन गर्नको लागि चाहिँ तपाईँले पोसिबल फ्याक्टर निकाल्नको लागि चाहिँ हामीले यो कन्सट्यान्ट टर्मको factors divide by coefficient of x क्युबको factor निकाल्नुपर्छ। र यसको एन्सर चाहिँ म भनिदिन्छु, 1/2, 1/2 र 1/3 है। यसको एन्सर चाहिँ 1/2, 1/2, 1/3। तपाईँले क्यालकुलेटरबाट निकाल्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 12 हेरौँ। यसमा optimize p equal to 5x plus 4y under the following constraint: x minus 2y less or equal to 1, x plus y less or equal to 4, x greater or equal to 0, y greater or equal to 0 दिएको छ। र यसमा यो अप्टिमाइज भनेको के हो तपाईँले बुझ्नुपर्ने हुन्छ। यो अप्टिमाइज भनेको चाहिँ यो फङ्सनको म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु पत्ता लगा भनेको हो। त्यसैले तपाईँहरूलाई यसलाई के सम्झिनुपर्छ भने यो पी भन्ने फङ्सनको चाहिँ म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु पत्ता लगा भनेको हो। र यो पी भन्ने फङ्सनलाई चाहिँ हामी अब्जेक्टिभ फङ्सन भन्छौँ। र मैले यसमा के लेखेँ? Objective function is p equal to 5x plus 4y। र यसको चाहिँ के गर्नुपर्ने हुन्छ? म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु पत्ता लगाउनु पर्ने छ। र यसमा हामीलाई चारवटा कन्सट्रेन्ट दिएको छ र हामीले चाहिँ यो ग्राफमा गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले यो चारवटा कन्सट्रेन्टको चाहिँ के पत्ता लगाउँछौँ? हामी चाहिँ बाउन्ड्री लाइन पत्ता लगाउँछौँ र यो बाउन्ड्री लाइन चाहिँ हामीले ग्राफमा बनाउँछौँ र तपाईँहरूले चाहिँ एक्जाममा ग्राफ माग्नु होला। र यसमा चाहिँ मैले पहिलो कन्सट्रेन्ट लिएँ। हाम्रो पहिलो कन्सट्रेन्ट भनेको चाहिँ के छ? X minus 2 y less or equal to 1 छ। यसको बाउन्ड्री लाइन भनेको चाहिँ के हो? यो इनइक्वालिटीको हटाइदिएर इक्वल टु मात्र लेख्ने हो। त्यो भनेको चाहिँ x minus 2 y less or equal to वानको चाहिँ x minus 2 y equal to 1 हुन्छ। अब हामीले चाहिँ यो ग्राफमा लाइन बनाउनको लागि हामीलाई दुईवटा पोइन्ट चाहिन्छ अथवा मिनिमम दुईवटा पोइन्ट चाहिन्छ। त्यो दुईवटा पोइन्ट थाहा भयो भने तपाईँहरूले चाहिँ ग्राफमा चाहिँ तपाईँहरूले लाइन बनाउन सक्नुहुन्छ। त्यसैले हामी अब के गर्छौँ? हामी चाहिँ यो line x minus 2 y equal to वानको चाहिँ पोइन्टहरू पत्ता लगाउँछौँ, किनकि त्यो ग्राफमा बनाउनु पर्ने छ। त्यसको लागि चाहिँ मैले यसमा पहिला के लिन्छु भने मैले चाहिँ अब यसमा when x equal to 0 लिन्छु। यसमा एक्स इक्वल टु 0 हुँदाखेरि यो के हुन्छ? यो 0 minus 2 y equal to 1 हुन्छ र यसले के दिन्छ? यसले चाहिँ y equal to minus 0.5 दिन्छ। तपाईँहरूले गर्नुहोला यो। त्यसैले मैले यसमा चाहिँ के आयो भने मैले एक्स इक्वल टु 0 लिँदाखेरि y equal to minus 0.5 आयो। र मैले अब यसमा के लिन्छु भने अब why equal to 0 हुँदाखेरि के हुन्छ? When y equal to 0 हुँदाखेरि, अब मैले why equal to 0 लिएको छु। Why equal to 0 हुँदाखेरि के हुन्छ? यो भनेको चाहिँ x minus 2 into 0 equal to 1 हुन्छ। यो भनेको चाहिँ के हुने रहेछ? एक्स इक्वल टु 1 हुने रहेछ है। अब हाम्रो यसमा के आयो भने यदि x equal to 0 हुँदाखेरि, x equal to 0 हुँदाखेरि y equal to minus 0.5 हुने रहेछ, y equal to 0 हुँदाखेरि x equal to 1 हुने रहेछ। र यो दुईवटा पोइन्टले हामीले के गर्न सक्छौँ, यो दुईवटा पोइन्टले चाहिँ हामीले ग्राफ बनाउन, लाइन बनाउन सक्छौँ। तर तपाईहरुलाई के हुन्छ भने यो यसमा y equal to यो माइनस 0.5 यो डेसिमलमा भएको हुनाले मिस्टेक हुने चान्स धेरै हुन्छ, किनकि यो डेसिमल ग्राफमा बनाउन गाह्रो हुन्छ है। जस्तै तपाईको 0.5, 0.25 यस्तो आयो भने चाहिँ तपाईलाई ग्राफमा यो पोइन्ट लिनको लागि गाह्रो हुन्छ। त्यसैले चाहिँ हामीले एउटा एक्स्ट्रा पोइन्ट लिन्छौँ यसमा। यो पोइन्ट लिएर हामीले ग्राफमा बनाउँदैन, किनकि यो गर्दाखेरि के हुन्छ, यो बनाउन गाह्रो हुन्छ र तपाईहरुको चाहिँ सोलुसन चाहिँ मिस्टेक आउने चान्स बढी हुने भएको हुनाले मैले अब अर्को एउटा नयाँ पोइन्ट लिन्छु, जसले चाहिँ हामीलाई ग्राफ बनाउन अथवा जसले चाहिँ हामीलाई लाइन बनाउन सजिलो होस्। त्यसैले मैले अब के लिन्छु भने मैले अब ग्राफमा लाइन बनाउन सजिलो होस् भनेर मैले चाहिँ अब यो y equal to 1 लिएँ। त्यो लिँदाखेरि के हुन्छ, जस्तै यो x minus 2 into 1 equal to 1 हुन्छ। यसले चाहिँ हामीलाई x को भ्यालु 3 दिन्छ है। यसमा अब डेसिमल आएको छैन, त्यसैले चाहिँ हाम्रो यो ग्राफमा यो लाइन बनाउन सजिलो हुन्छ। र यस्तो यो डेसिमल आयो भने तपाईहरुले एउटा एक्स्ट्रा पोइन्ट लिनु होला, जसले गर्दाखेरि चाहिँ तपाईहरुलाई सजिलो हुन्छ। त्यसैले मैले अब सुरुमा के गरेँ, x equal to 0 हाल्दाखेरि y equal to minus 0.5 आयो। त्यसपछि मैले y equal to 0 हालेँ, y equal to 0 हाल्दाखेरि x equal to 1 आयो। र मैले यसमा यो डेसिमल आएको हुनाले मैले यो डेसिमलले चाहिँ ग्राफमा यो डेसिमलहरू बनाउन गाह्रो हुन्छ। जस्तै 0.25 हरू, 0.5 यस्तो यस्तो बनाउनु पर्यो भने तपाईहरुलाई गाह्रो हुन्छ र मिस्टेक हुने चान्स पनि धेरै हुन्छ है, सोलुसन मिस्टेक हुने चान्स पनि धेरै हुन्छ। त्यसैले चाहिँ तपाईहरुले चाहिँ एउटा एक्स्ट्रा पोइन्ट लिनु होला। र मैले चाहिँ यसमा अब के लिएँ भने y equal to 1 लिएँ। y equal to 1 लिँदाखेरि x equal to 3 आउँछ। यो चाहिँ तपाईहरुले लेख्नु पर्दैन, यो चाहिँ तपाईहरुले रफमा गर्दा हुन्छ अथवा तपाईहरुले त्यत्तिकै पनि गर्न सक्नुहुन्छ यो टेबल। अब हाम्रो यो दुईवटा पोइन्टले चाहिँ के हुन्छ, यो दुईवटा पोइन्टले चाहिँ एउटा लाइन बन्छ र यो चाहिँ हामीले ग्राफमा बनाउन सक्छौँ। त्यसैले the boundary line passes through 0 comma minus 0.5, यसबाट यो तिनवटैबाट पास हुन्छ, तर हामी चाहिँ यो 1 0 र 3 1 युज गर्छौँ यो लाइन बनाउनको लागि। अब यो x minus 2y less or equal टूको त बाउन्ड्री लाइन त बन्यो। अब यसले कुन रिजन कभर गर्छ त्यसको लागि चाहिँ हामीले टेस्टिङ पोइन्ट लिनुपर्ने हुन्छ र हामीले चाहिँ यो प्राय चाहिँ ओरिजिन लिन्छौँ है। जस्तै हामीले टेस्टिङ पोइन्ट चाहिँ प्राय ओरिजिन लिन्छौँ। त्यो गर्दाखेरि तपाईको यो O 0, 0 चाहिँ अब हामीले कहाँ हाल्छौँ, यो पहिलो कन्स्ट्रेन्टमा हाल्छौँ। त्यो गर्दाखेरि यसमा 0 minus 2 into 0 less or equal to 1 आउँछ र 0 माइनस 2 इन्टु 0 भनेको 0 हो र आरएचएसमा लेस अर इक्वल टु 1 छ र हाम्रो चाहिँ 0 1 भन्दा सानो हो, ट्रु हो कि फल्स हो? यो ट्रु हो। त्यसैले चाहिँ के गर्छ, यो x minus 2y less or equal to 1 ले चाहिँ ओरिजिनलाई कन्टेन गर्ने रहेछ, यसले चाहिँ ओरिजिनलाई कभर गर्ने रहेछ। र तपाईहरुको यहाँ ल मैले यसमा ओरिजिनलाई टेस्टिङ पोइन्ट लिने भने तपाईहरुलाई मैले एउटा क्वेसन सोध्छु, यदि हाम्रो यसमा यो 0 0 बाट पास हुने हुन्थ्यो भने के गर्नुहुन्छ है? अहिले त यहाँ 0 0 बाट पास छैन। यदि यहाँ x पनि 0 y पनि 0 आएको भए हामीले यो टेस्टिङ पोइन्ट चाहिँ 0 0 लिनुहुन्न है। जस्तै x equal to 0 y पनि 0 आइदिएको भए हामीले टेस्टिङ पोइन्ट ओरिजिन लिनुहुन्न, हामीले चाहिँ अर्कै कुनै एउटा पोइन्ट लिनुपर्छ। र यसमा चाहिँ हाम्रो 0 0 नभएको हुनाले चाहिँ त्यो बेला चाहिँ हामीले ओरिजिनलाई टेस्टिङ पोइन्ट लिँदा हुन्छ। र अब हामी अर्को बाउन्ड्री अर्को कन्स्ट्रेन्टमा जाउँ। हाम्रो त्यो भनेको x plus y less or equal to 4 छ र यसको बाउन्ड्री लाइन भनेको के हुन्छ, x plus y equal to 4 हुन्छ। र अब हामी यो इक्वेसनमा यो लाइनमा है यो x plus y equal to 4 मा अब यसमा x equal to 0 हाल्दाखेरि y equal to 4 आउँछ र यसमा है x equal to 0 हाल्दाखेरि कति आउँछ, y equal to 4 आउँछ। र अब हामी y equal to 0 हाल्दाखेरि के आउँछ, y equal to 0 हाल्दाखेरि x equal to 4 आउँछ है। 0 4 र 4 0 रहेछ। अब यो लाइन कहाँबाट पास हुन्छ, यो x plus y equal to 4, x plus y equal to 4 चाहिँ 0, 4 र 4, 0 बाट पास हुन्छ र यो चाहिँ हामीले ग्राफमा बनाउनु पर्ने हुन्छ। अहिले ग्राफमा बनाएर देखाउँछु म तपाईहरुलाई। अब यो अब यो बाउन्ड्री लाइन त बनायो, अब हामीले यो कन्स्ट्रेन्टले चाहिँ अब यो कुन रिजन कभर गर्छ त्यो पत्ता लगाउनको लागि चाहिँ हामीले टेस्टिङ पोइन्ट युज गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ मैले ओरिजिन नै लिएँ किनकि यसमा 0, 0 छैन, त्यसैले एक्स 0 हुँदाखेरि वाइ 0 छैन, त्यसैले त्यो बेला चाहिँ हामीले ओरिजिनलाई टेस्टिङ पोइन्ट लिन सक्छौँ। त्यो गर्दाखेरि मैले यसमा अब एक्स इक्वल टु 0 हाल्छु, why equal to 0 हाल्छु। त्यो गर्दाखेरि 0 plus 0 less or equal to 4 हुन्छ। किन 0 0 हालेँ? किनकि मैले यसमा ओरिजिनलाई टेस्टिङ पोइन्ट लिइरहेको छु। र यो 0 less or equal to 4 आउँछ र यो ट्रु हो कि फल्स हो? 0 4 भन्दा सानो हो कि ठुलो हो? सानो हो, यो ट्रु छ यो स्टेटमेन्ट। त्यसैले चाहिँ यो x plus y less or equal to 4 ले चाहिँ हामीलाई ओरिजिन कन्टेन गर्ने रहेछ। अब हामी थर्ड कन्स्ट्रेन्टमा जाउँ। हाम्रो थर्ड कन्स्ट्रेन्ट भनेको x greater or equal to 0 छ। यो x greater or equal to 0 भनेको चाहिँ why, sorry, यो एक्स इक्वल टु 0 भनेको चाहिँ why axis हो है। यो एक्स इक्वल टु 0 भनेको why axis हो र यो ग्रेटर देन 0 है। यो वाइ एक्सिसले के गर्छ? यो प्लेनलाई दुईवटा हाफ प्लेनमा डिभाइड गर्छ, एउटा चाहिँ लेफ्ट हाफ प्लेन र अर्को राइट हाफ प्लेनमा डिभाइड गर्छ। र एक्स इक्वल टु 1 अथवा x equal to 1, x equal to 2, x equal to 3 कतातिर पर्छ? यो वाइ एक्सिसको दाहिनेतिर पर्छ है। जस्तै एक्स इक्वल टु 1 भन्यो भने तपाईँतिर यतातिर जानुहुन्छ कि लेफ्टतिर जानुहुन्छ कि राइटतिर जानुहुन्छ? राइटतिर जानुहुन्छ है। जस्तै एक्स इक्वल टु 2 भन्यो भने तपाईँ राइटतिर जानुहुन्छ कि लेफ्टतिर जानुहुन्छ? राइटतिर जानुहुन्छ। त्यसैले चाहिँ x greater than x equal to 0 ले चाहिँ why axis represent गर्छ। म फेरि पनि भन्छु, राम्रो सुन्नु होला। एक्स इक्वल टु 0 ले चाहिँ why axis represent गर्छ र एक्स ग्रेटर देन 0 ले चाहिँ के गर्छ? वाइ एक्सिसको राइटतिरको हाफ प्लेन रिप्रेजेन्ट गर्छ है। एक्स ग्रेटर देन 0 ले चाहिँ के रिप्रेजेन्ट गर्छ? Half plane towards the right of y axis, किनकि यो एक्स इक्वल टु 0 भनेको why axis हो है। यसरी नै y equal to 0 भनेको, why equal to 0 भनेको के हो? एक्स एक्सिस हो। र अब why greater than 0 भनेको के हो? 1 2 3 4। जस्तै why equal to 1 आयो भने तपाईँले कतातिर जानुहुन्छ? Why equal to 1 भनेको चाहिँ माथितिर जानुहुन्छ कि मुनितिर जानुहुन्छ है। जस्तै तपाईँको 1, 2 भन्यो भने तपाईँ कता जानुहुन्छ? 1, 2 भन्यो भने माथितिर जानुहुन्छ है। हो, 1 2, 4 भन्यो भने कता जानुहुन्छ? 2, 4 आयो भने 1 2 1 2 3 4 माथितिर जानुहुन्छ है। Why positive हुँदाखेरि कता जानुहुन्छ? माथितिर जानुहुन्छ। जस्तै 2, -4 भन्यो भने तलतिर जानुहुन्थ्यो है। अब यसमा यो why greater than 0 भनेको y equal to 1 2 3 4 त्यस्तो हो। त्यसैले चाहिँ हामी कतातिर जानुपर्छ? यो एक्स एक्सिसको माथितिर जानुपर्ने हुन्छ। त्यसैले चाहिँ why equal to 0 भनेको एक्स एक्सिस हो र why greater than 0 भनेको चाहिँ के हो? Half plane above y axis, A sorry x axis है। Why equal to 0 भनेको एक्स एक्सिस हो र यो why greater than 0 भनेको चाहिँ एबोभ एक्स एक्सिस है। अब यो चारवटै कन्स्ट्रेन्टलाई हामीले यो यहाँ थाहा पाइसकेका छौँ होइन। र अब हामीले चाहिँ यसलाई ग्राफमा बनाउनु पर्ने हुन्छ यो चारवटैलाई। ल हेर्नुहोस्, हाम्रो सुरुमा कुन कन्स्ट्रेन्ट थियो? X minus 2 y less or equal to 1 थियो। र अब यसको बाउन्ड्री लाइन भनेको x minus 2 y equal to 1 हो। त्यसको लागि हामीले तिनवटा पोइन्ट लिएका छौँ, 0, -0.5, 1, 0 र 3, 1। मैले यो 0, -0.5 लिँदिनँ किनकि यो ग्राफमा बनाउन गाह्रो हुन्छ, त्यसैले मैले 1 0 र 3, 1 लिन्छु। अब मैले यसमा 1, 0 भनेको यो पोइन्ट भयो, हेर्नुहोस् है, तपाईँले देखिराख्नु भएको होला पहेँलोमा 1, 0 भनेको यो पोइन्ट हो। र अब मैले अर्को पोइन्ट पनि लिन्छु, 1 3, 1 छ है। अर्को पोइन्ट भनेको 1 2 3 1 है। यो 3, 1 भनेको यो पोइन्ट है। यहाँ तपाईँहरूले बी लेखिरहेको देखिराख्नु भएको छ। अब मैले यो ए र बीलाई के गर्छु, ए र बीलाई जोड्नको लागि मैले स्केलबाट लामो लाइन तान्छु है। ए र बीबाट पास हुने एउटा लामो लाइन तान्छु स्केलको हेल्पले। त्यो गर्दाखेरि यहाँ हेर्नुहोस्, त्यो हेर्दाखेरि चाहिँ यो झन् झन् 0.5 लिएर काटेको देखिन्छ है। यो चाहिँ यहाँ तपाईँको ग्राफमा बनाउन गाह्रो हुन्छ भनेर मैले यो 0, 0.5 चाहिँ नलिएको, -0.5। र अब हामीले चाहिँ ए र यो 1, 0 र 3, 1बाट चाहिँ एउटा लाइन बनायौँ, त्यो भनेको बाउन्ड्री लाइन हुन्छ। र अब हामीले यसको डिरेक्सन पनि दिनुपर्ने हुन्छ। जस्तै यो मैले यसमा यो एरो देखाइरहेको छु। यो एरो किन यतातिर देखाइरहेको छु? किनकि अघि माथि हेर्नुभयो भने तपाईँले यो x minus 2 y less or equal to 1 ले चाहिँ हामीलाई के अरे यो ओरिजिनलाई कन्टेन गरिरहेको थियो है। यो ओरिजिनलाई कन्टेन भनेको ओरिजिनलाई कभर गर्छ भन्न खोजेको हो। त्यसैले यो x minus 2 y less or equal to चाहिँ ओरिजिनतिर के डाइरेक्ट गर्नुपर्छ है, ओरिजिनतिर यो एरो तान्नुपर्छ है। ओरिजिन भनेको यतातिर छ, त्यसैले एरो चाहिँ ओरिजिनतिर छ यो, त्यसैले यो एरो यतातिर गयो। अब हाम्रो अर्को लाइन छ x plus y less or equal to 4। X plus y less or equal to 4 को बाउन्ड्री लाइन भनेको x plus y equal to 4 हुन्छ। त्यसको लागि चाहिँ हामीले त्यो लाइन बनाउनको लागि दुईवटा पोइन्ट पत्ता लगाएका थियौँ, त्यो भनेको 4, 0, यो 4, 0 मैले यसमा बनाएँ। अर्को चाहिँ 0, 4 छ, यो अर्को पोइन्ट यहाँ छ। र अब यो दुईवटा पोइन्टबाट पास हुने एउटा लामो लाइन तान्नुहोस्। यो हेर्नुहोस् है, यो लामो लाइन यो भयो। अब यो x plus y less or equal to 4 ले पनि ओरिजिनलाई कन्टेन गरेको थियो, त्यसैले यो ओरिजिनतिर फर्काउनुपर्छ। यो एरो ओरिजिन यहाँ छ, त्यसैले यो ओरिजिनतिर देखाउनुपर्छ यो एरोलाई। र अब हाम्रो अर्को इक्वेसन भनेको के थियो, अर्को कन्स्ट्रेन्ट भनेको के थियो, x greater or equal to 0 छ। एक्स इक्वल टु 0 भनेको वाइ एक्सिस हो, त्यसैले x greater or equal to 0 भनेको चाहिँ के हो, यो राइटतिर, वाइ एक्सिसको राइटतिर हो, त्यसैले यो मैले यो राइटतिर देखाइरहेको छु। हेर्नुहोस् है, यो एरोले कतातिर देखाइरहेको छु, राइटतिर देखाइरहेको छु। र हाम्रो लास्ट कन्स्ट्रेन्ट भनेको y greater or equal to 0 छ। वाइ इक्वल टु 0 भनेको एक्स एक्सिस हो, यो एक्स एक्सिस हो। र वाइ ग्रेटर देन 0 भनेको चाहिँ के हो, वाइ एक्सिसको माथि, सरी एक्स एक्सिसको माथितिर भनेको हो। यो वाइ ग्रेटर देन 0 भनेको चाहिँ, वाइ ग्रेटर देन 0 भनेको चाहिँ यो एक्स एक्सिसको माथितिर भनेको, त्यसैले यो माथितिर फर्काएको हो। अब यस्तो हेर्दाखेरि अब यसमा चाहिँ हाम्रो यो सबै कुरो हालिसकेछौँ है। र मैले यसमा एउटा रिजन बन्छ एउटा है, र यो मैले यसमा यसलाई सेट गरेको छु यो निलोले, यो चाहिँ हाम्रो फिजिबल रिजन अथवा यसलाई चाहिँ फिजिबल रिजन भन्छ यसलाई चाहिँ। र अब हामीले चाहिँ के गर्नुपर्छ भने यो रिजन बनाउने बेला जस्तै यो एक्स, यो वाइ एक्सिसले चाहिँ तपाईँलाई यो वाइ एक्सिसभन्दा उता आउन दिँदैन यो रिजनलाई, र तपाईँको यो लाइनले x minus 2 y equal to 1 ले चाहिँ योभन्दा मुनि आउन दिँदैन है, यो लाइनभन्दा उता यतातिर आउन दिँदैन। र यो एक्स एक्सिसले पनि के गर्छ, यो एक्स एक्सिसभन्दा मुनितिर आउन दिँदैन, यो माथितिर मात्र जान पाइन्छ। र यो x plus y less or equal to 4 ले चाहिँ x plus y equal to 4 भन्दा उतातिर जान पाइँदैन है, यो यतातिर जान पाइँदैन, यो यतातिर नै जानुपर्छ, किनकि यो एरोले चाहिँ के गरिरहेको छ, अवरोध गरिरहेको छ है, एरोले चाहिँ त उता जान पाइँदैन भनिरहेको हो यो। त्यसैले यो चाहिँ हाम्रो यसरी लास्टमा के भन्छ, ओएबिसी भन्ने एउटा रिजन बन्छ, जसलाई चाहिँ हामी फिजिबल रिजन भन्छौँ। र अब हाम्रो यस सोल्युसनै यो चारवटा पोइन्टमा रहन्छ, जस्तै यो ओरिजिन 0, 0 भयो, यो ए 1, 0 भयो, यो बी 3, 1 भयो र सी 0, 4, यो चारवटा पोइन्टमध्ये हाम्रो सोल्युसन आउँछ। र मैले यो चारवटा पोइन्टलाई यहाँ लेखेको छु। हाम्रो कुन कुन थियो, 0, 0, origin 0, 0, A 1, 0, B 3, 1 र सी 0, 4। र हाम्रो अब्जेक्टिभ फङ्सन के छ, 5x plus 4y छ। र यसमा यो 5x plus 4y मा हामी 0, 0 हाल्ने हो भने त्यो भनेको 0 आउँछ। यो 5x plus 4y मा हामीले 1, 0 हाल्ने हो भने 5 आउँछ। र यो 5x plus 4y मा 3, 1 हाल्ने हो भने 19 आउँछ। र यसमा चाहिँ यो पीमा चाहिँ p equal to 5x plus 4y मा हामीले 0, 4 हाल्दाखेरि 16 आउँछ। र मैले भनिहालेँ यो अप्टिमाइज गर्नुपर्ने छ, र यो अप्टिमाइज भनेको चाहिँ म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु पत्ता लगा भनेको हो। र यसमा मिनिमम भ्यालु हेर्नुभयो भने यसमा 0 छ, यो चारवटा भ्यालुमा 0, 5, 19, 16 मा चाहिँ सबसे मिनिमम चाहिँ हाम्रो 0 छ, त्यसैले 0 चाहिँ मिनिमम भ्यालु भयो। मैले यसमा रिमार्क्स पनि लेखेको छु मिनिमम भनेर। र यो 0, 5, 19 र 16 मा सबसे म्याक्सिमम भ्यालु भनेको कुन छ, म्याक्सिमम भनेको कुन छ, सबसे ठुलो कुन छ, हाम्रो 19 सबसे ठुलो छ, त्यसैले यो 19 भनेको चाहिँ म्याक्सिमम भ्यालु भयो। र मैले यसमा लास्टमा कन्क्लुजन लेखेको छु, therefore maximum value of P is 19 है। यो पी को म्याक्सिमम भ्यालु कति हो, 19 हो। र यो कहाँ कहाँ भइरहेको छ, बी 3, 1 मा भइरहेको छ। र यो मिनिमम भ्यालु भनेको 0 हो, यो चाहिँ कहाँ अकर गरिरहेको छ, ओरिजिन 0, 0 मा अकर गरिरहेको छ। यसरी तपाईँले दिएको अब्जेक्टिभ फङ्सन र कन्स्ट्रेन्टलाई चाहिँ तपाईँले यसरी म्याक्सिमम र मिनिमम अप्टिमाइज गर्न सक्नुहुन्छ। र यसमा केही कन्फ्युजन भयो भने मेरो यसमा यहाँ युट्युबमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई भेरिफाई अथवा एक्सप्लेन गर्ने कोसिस गर्छु। अब हामी अर्को क्वेसन हेरौँ। अब हामी क्वेसन नम्बर 13 गर्छौँ। त्यसमा अब हामी क्वेसन नम्बर 13 गर्छौँ। यसमा हामीलाई for a real value function fx equal to 2x plus 3, A find the values of f 2.95, f 2.99, f 3.01, f 3.05 and f3 भनेको छ एमा। र बीमा चाहिँ हामीलाई is this function continuous at x equal to 3 भनेर सोधेको छ। र हामीलाई यसमा फङ्सन भनेको के दिएको छ, fx equal to 2x plus 3 दिएको छ। र अब हामीले चाहिँ f 2.95, f 2.99, f 3.01, f 3.05 र f3 पत्ता लगाउनुपर्छ। यसको लागि चाहिँ हामी यो भ्यालुजहरू निकाल्नको लागि चाहिँ क्यालकुलेटरबाट गर्छौँ हामी। त्यो म क्यालकुलेटरबाट कसरी इजिली गर्ने त्यो पनि देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ हामी यो हेरौँ, f 2.95 भनेको एक्स, यो एक्सको ठाउँमा 2.95 हाल्ने भनेको हो। त्यो हाल्दाखेरि के हुन्छ, 2 into 2.95 plus 3 हुन्छ। यो अहिले यो क्यालकुलेटरबाट देखाउँछु, यो 8.90 आउँछ।
र f 2.99 भनेको चाहिँ के हो? यो x को ठाउँमा कति हाल्ने? 2.99 हाल्ने भनेको हो। त्यो हाल्दाखेरि 2 इन्टु 2.99 प्लस 3 आउँछ। र यो भ्यालु अहिले एकछिनमा क्यालकुलेसन गर्छौँ हामी। र अर्को f 3.01 भनेको के हो? यो x equal to 3.01 हाल्ने हो। त्यो गर्दाखेरि 2 इन्टु 3.01 प्लस 3 आउँछ। र अर्को यो f 3.05 भनेको के हो? यो x equal to 3.05 हाल्ने भनेको हो। त्यो हाल्दाखेरि f 3.05 भनेको चाहिँ 2 इन्टु 3.05 प्लस 3 आउँछ। ल, लास्टमा हाम्रो f3 छ। f3 x equal to 3 हाल्दाखेरि के हुन्छ? यो f3 हुन्छ। यो यतातिर चाहिँ 2 इन्टु 3 प्लस 3 हुन्छ। अब यो भ्यालुजहरू क्यालकुलेटरबाट राख्ने हो, म तपाईँहरूलाई देखाउँछु। यसमा मैले क्यालकुलेटर झिकेको छु र अब हामी यसमा फङ्सन टाइप गर्छौँ। यसमा हाम्रो फङ्सन भनेको 2x plus 3 छ, त्यसैले 2 अल्फा x थिच्छौँ हामी, प्लस 3 गर्छौँ है। अब यसमा क्याल्क थिच्छौँ। क्याल्कमा चाहिँ हामी अब यो भ्यालु हाल्नुपर्ने हुन्छ। 2.95 भनेर मैले यसमा 2.95 हालेँ यसरी। त्यो हाल्दाखेरि के आउँछ? 8.90 आउँछ है। 8.90 भनेको 8.90 यसरी यहाँ लेखेको है। अब के गर्नुहोस्, फेरि इक्वल टु थिच्नुहोस्। अब 2.99 हाल्ने है यसरी। 2.99 फङ्सन फेरि टाइप गर्नु पर्दैन। अब 2.99 हाल्नुहोस्। त्यो गर्दाखेरि 8.98 आउँछ र यो भ्यालु यहाँ लेख्ने। र अर्को अब हाम्रो 3.01 हालौँ। अब 3.01 भनेको कति हुन्छ? 3.01 भनेको चाहिँ कति हुने रहेछ? यहाँ हेरौँ, 9.02 हुने रहेछ। र अब अर्को 3.05 है। 3.05 हाल्दाखेरि 9.1 आउँछ र लास्टमा हामी 3 हालौँ, यसरी 9 आयो है। यसरी क्यालकुलेटरबाट एकैचोटि भ्यालु हाल्नु होला तपाईँहरूले। यसरी गर्दाखेरि तपाईँहरूको टाइम सेभ हुन्छ। र अब हाम्रो यो ए सकिसकेको छ। अब बीमा जाउँ हामी। बीमा हामीलाई "Is this function continuous at x equal to 3" भनेर सोधेको छ। हामीलाई चाहिँ एक्स इक्वल टु 3मा फङ्सन एफएक्स कन्टिन्युस हुन्छ कि हुँदैन भनेर सोधेको छ। र फङ्सन कन्टिन्युस हुनको लागि के हुनुपर्छ? फङ्सन कन्टिन्युस हुनको लागि चाहिँ हाम्रो left hand limit, right hand limit र फङ्सनको भ्यालु सबै इक्वल भयो भने त्यो बेला चाहिँ हाम्रो फङ्सन कन्टिन्युस हुन्छ। र अब हामी left hand limit, right hand limit र फङ्सनको भ्यालु निकाल्छौँ र त्यो सबै इक्वल हुन्छ कि हुन्न भनेर चेक गर्छौँ। र यसको लागि चाहिँ मैले के गरेँ भने, जस्तै अब हामीले एक्स इक्वल टु 3मा पत्ता लगाउनु पर्ने छ, त्यसैले चाहिँ मैले 3भन्दा सानो एउटा, थोरैले सानो एउटा नम्बर लिन्छु। त्यो भनेको चाहिँ यसमा चाहिँ कति छ? 2.99 छ है। मैले ए को 13को ए को हेल्पले चाहिँ मैले यो लिमिट निकाल्दैछु। त्यसैले चाहिँ हामी 3भन्दा सानो कति छ यसमा? 2.99 छ। र हाम्रो x equal to 2.99 हुँदाखेरि फङ्सनको भ्यालु कति छ हेर्नुहोस्। यो भनेको x equal to 2.99 हुँदाखेरि फङ्सनको भ्यालु कति छ? यो 8.98 छ। यहाँ हेर्नुहोस्, 8.98 छ। त्यो मैले कपी गरेको हो यहीँ एबाट। मैले फेरि पनि भने, हामीले एक्स इक्वल टु 3मा चाहिँ हामीले लिमिट के अरे कन्टिन्युस छ कि छैन चेक गर्नको लागि चाहिँ हामीले left hand limit, right hand limit र फङ्सनको भ्यालु निकाल्नुपर्ने हुन्छ। र लेफ्ट ह्यान्ड लिमिट निकाल्नको लागि के गर्नुपर्ने हुन्छ? एक्स इक्वल टु 3 छ भने एक्सभन्दा थोरैले सानो नम्बर लिनुपर्ने हुन्छ। त्यो भनेको चाहिँ यसमा 2.99 छ। त्यसैले मैले यसमा के लेखेँ? When x equal to 2.99, त्यो बेला यहाँ x equal to 2.99 भनेको यो हो। त्यो बेला फङ्सनको भ्यालु कति छ? 8.98 छ। त्यो ट्याक्क कपी गर्ने हो। र अब हामीले यो एक्स इक्वल टु 2.99लाई के भन्न सक्छौँ? यो 2.99 भनेको चाहिँ एप्रोक्सिमेटली 3सित इक्वल छ है। एप्रोक्सिमेटली 3सित इक्वल छ। त्यसैले यसलाई चाहिँ हामी एक्स एप्रोचेस 3 माइनस लेख्छौँ। किन माइनस लेखेँ मैले यसमा? माइनस किन लेखेँ? किनकि यो 2.99 भनेको एप्रोक्सिमेटली इक्वल टु 3 हो, तर 3सित इक्वल होइन, तर यो चाहिँ थोरैले सानो छ भन्न खोजेको हो। यो माइनसले के भन्न खोजेको हो? यो 3सित नजिक छ, 3सित नजिक छ, तर यो चाहिँ 3भन्दा थोरैले सानो छ भन्न खोजेको यो माइनसले। त्यसैले मैले एक्स इक्वल टु 2.99लाई चाहिँ मैले यहाँ एक्स टेन्स टु अथवा यसलाई चाहिँ एप्रोचेस 3 माइनस लेखेँ। र अब यसमा हेर्नुहोस्, एफएक्स इक्वल टु 8.98लाई यो भनेको 8.98 भनेको के को नजिक छ? यो भनेको यो चाहिँ एप्रोक्सिमेटली 9सित इक्वल छ। त्यसैले चाहिँ मैले यसमा चाहिँ fx equal to fx tends to 9 लेखेँ। र यसमा चाहिँ फङ्सनको योलाई चाहिँ माइनस लेख्नु पर्दैन। यसमा हामी जस्ट यो एक्सको भ्यालुलाई मात्र हामी के गर्छौँ? प्लस र माइनस लेख्छौँ। किनकि यहाँ मैले यहाँ एउटा जस्तै एउटा लाइन बनाएँ। यहाँ यो 3 छ, यो यदि यो 3.01 छ र 3.05 छ, यो 2.99 छ र यो 2.95 छ भने जस्तै यो भ्यालुजहरूलाई हामी के भन्छौँ? एक्स एप्रोचेस 3 माइनस भन्छौँ है। र यताबाट आएको भ्यालुलाई चाहिँ हामी के भन्छौँ? एक्स एप्रोचेस 3 प्लस भन्छौँ। यो चाहिँ यताबाट लेफ्टतिरबाट 3 को नजिक गइरहेको छ। यसरी हेर्ने हो भने राइटतिरबाट यसरी हेर्दै आउने हो भने 3 को नजिक गइरहेको छ, तर यो भ्यालुज भनेको 3 भन्दा सानो छ र यो भ्यालुज भनेको 3 भन्दा ठुलो छ। त्यसैले यसलाई चाहिँ 3 माइनस र 3 प्लस छ। र यही कन्सेप्टले चाहिँ हाम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बन्ने भएको हुनाले यसमा चाहिँ हामी लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कुरा भन्छौँ। र यसमा चाहिँ अब मैले भने यो x equal to 2.99लाई चाहिँ मैले x approaches 3 minus लेखेँ, किनकि यो 3 भन्दा थोरैले सानो छ भनेको हुनाले। र त्यो बेला चाहिँ हाम्रो fx equal to 8.98लाई चाहिँ हामी के लेख्छौँ, fx tends to अथवा fx approaches 9 लेख्छौँ, किनकि 8.98 भनेको 9सित एप्रोक्सिमेटली इक्वल छ, 9सित नजिक छ भनेको हुनाले यसलाई चाहिँ हामी fx approaches 9 लेख्न मिल्छ। र अब यसलाई के लेख्न मिल्छ, यसलाई जस्तै अब यसलाई है हाम्रो यो कन्क्लुजन चाहिँ यो आयो है। अब यसलाई चाहिँ हामी म्याथमेटिकल्ली के लेख्न सक्छौँ, यसलाई चाहिँ म्याथमेटिकल्ली यसलाई के भन्न सक्छौँ, यसलाई सिम्बोलिकल अथवा यसलाई चाहिँ म्याथमेटिकल्ली चाहिँ हामी limit x tends to 3 minus fx equal to 9 भन्छौँ। र यसलाई चाहिँ लेफ्ट ह्यान्ड लिमिट पनि भन्छ। र यो 9 भनेको के हो, यो 9 भनेको चाहिँ लिमिटिङ भ्यालु भन्छ है। यो 9लाई चाहिँ हामी के भन्छौँ, लिमिटिङ भ्यालु भन्छ है। यसलाई नै यो यसरी लेख्न सकिन्छ। अब यसरी नै राइट ह्यान्ड लिमिटको लागि हामी के गर्नुपर्छ, यो 3 भन्दा राइटतिर भएको हुनाले 3 भन्दा ठुलोतिर लिनुपर्ने हुन्छ। 3 राइट भन्ने बित्तिकै 3 भन्दा राइटतिर के हुन्छ, 3 भन्दा ठुलो नम्बरहरू हुन्छ र 3 भन्दा थोरैले मात्र ठुलो नम्बर लिने हो। त्यो गर्दाखेरि चाहिँ हामी 3 भन्दा थोरै ठुलो नम्बर चाहिँ 3.01 छ। त्यसैले अब हामी when x equal to 3.01, 3.01 भनेको यो हो, फङ्सनको भ्यालु त्यो बेला कति छ, फङ्सनको भ्यालु चाहिँ 9.02 छ। त्यसैले यसमा चाहिँ fx equal to 9.02 लेखेको हो। र यसलाई के भन्न सकिन्छ, x equal to 3.01लाई चाहिँ x approaches 3 plus भन्न सकिन्छ। यो भनेको एप्रोक्सिमेटली 3 छ तर 3 सित इक्वल छैन, 3 भन्दा थोरैले ठुलो छ भन्न खोजेको यो प्लसले। र यो हामी fx equal to 9.02लाई चाहिँ के भन्न सक्छौँ, fx tends to 9 भन्न सक्छौँ। र यो भनेको 9.02 भनेको 9 सित नजिक छ, त्यसैले यसलाई चाहिँ हामी 9.02लाई चाहिँ हामी के लेखेको, fx approaches 9 अथवा fx tends to 9 भन्न खोजेको हो। र अब यसलाई म्याथमेटिकली के भन्न सकिन्छ, यसलाई चाहिँ limit x tends to 3 plus fx equal to 9 भन्न सक्छौँ। र यो 9 भनेको चाहिँ लिमिटिङ भ्यालु हो, फङ्सनको भ्यालु होइन। र यसलाई चाहिँ हामी राइट ह्यान्ड लिमिट भन्छौँ, किनकि x चाहिँ कतातिरबाट एप्रोच भइरहेको छ, राइटतिरबाट एप्रोच भइरहेको छ है। x चाहिँ कतातिरबाट एप्रोच भइरहेको छ, x equal x approaches 3 plus भनेको चाहिँ यो राइटतिरबाट एप्रोच भइरहेको भएको हुनाले चाहिँ यसलाई चाहिँ राइट ह्यान्ड लिमिट भन्छौँ। यसलाई चाहिँ x tends to 3 minus अथवा x approaches 3 minus किन भयो, यो चाहिँ लेफ्टतिरबाट 3तिर एप्रोच गरिरहेको हुनाले यसलाई चाहिँ लेफ्ट ह्यान्ड लिमिट भन्छौँ। र अब हाम्रो चाहिँ लास्टमा अब के निकाल्नुपर्छ, फङ्सनको भ्यालु निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ x equal to 3 है, x equal to 3 मा एक्ज्याक्टली त्यो फङ्सनको भ्यालु कति हुन्छ त्यो लेख्नुपर्ने हुन्छ। x equal to 3 मा चाहिँ त्यो फङ्सनको भ्यालु कति छ, 9 छ, एक्ज्याक्टली 9 छ है। एक्ज्याक्टली 3 मा चाहिँ एक्ज्याक्टली 9 छ, त्यसैले x equal to 3 हुँदाखेरि f3 equal to 9 लेखेँ। यसलाई चाहिँ हामी फङ्सनको भ्यालु भन्छौँ। अब यसमा हेर्नुहोस्, left hand limit, right hand limit र फङ्सनको भ्यालु हेर्नुहोस् त। Left hand limit, right hand limit र फङ्सन सबैको भ्यालु 9 छ, त्यसैले यसमा सबै इक्वल छ। त्यसैले हामी के भन्न सक्छौँ, since limit x tends to 3 fx भनेको left hand limit equal to limit x tends to 3 plus fx भनेको right hand limit equal to f3 भनेको फङ्सनको भ्यालु इक्वल छ, सबै इक्वल छ। त्यसैले यो function fx is continuous at x equal to 3 भन्न सक्छौँ है। Is this function continuous at x equal to 3? Yes, this function is continuous at x equal to 3, किनकि left hand limit, right hand limit र फङ्सनको भ्यालु सबै इक्वल छ। अब हामी अर्को क्वेसनमा जाउँ। यसमा मैले क्वेसन नम्बर 13 लिएको छु। यसमा चाहिँ by using matrix method solve the following system of equation 3x plus 5y equal to 11, 2x minus 3y equal to 1 भनेको छ। मैले यसलाई क्वेसनै कपी गरेँ। यो फर्स्ट इक्वेसन भनेको यस्तो छ, सेकेन्ड इक्वेसन भनेको यस्तो छ। यदि फर्स्ट इक्वेसनमा x अगाडि छ भने सेकेन्ड इक्वेसनमा पनि x अगाडि हुनुपर्छ र यदि y पछाडि छ भने सेकेन्ड इक्वेसनमा पनि y पछाडि हुनुपर्छ। र अब यसलाई नै म्याट्रिक्स फर्ममा लेख्दाखेरि के हुन्छ, यो 3 5 2 -3 छ र यो चाहिँ xy equal to 11 1 हुन्छ। र अब मैले यसलाई चाहिँ म ए मान्छु, क्यापिटल ए, यो म्याट्रिक्सलाई, यो म्याट्रिक्स एक्स वाइलाई मैले म्याट्रिक्स एक्स एक्स मान्छु र यसलाई 11 1लाई चाहिँ मैले म्याट्रिक्स बी माने। त्यो गर्दाखेरि यो भनेको के हुन्छ, यो भनेको ए हुन्छ, यो ए भयो, यो भनेको एक्स भयो, यो इक्वल टूलाई चाहिँ इक्वल टू लेखेँ, यो भनेको बी भयो है। अब यो के भयो, एएक्स इक्वल टु बी भयो। हामीले के पत्ता लगाउनु पर्ने छ, हामीलाई चाहिँ सल्भ भनेको छ। यो सल्भ भनेको के हो, यसमा चाहिँ एक्स र वाई को भ्यालु पत्ता लगा भनेको। एक्स र वाई कता छ? यो एक्समा छ। त्यसैले हामीले यो एक्स म्याट्रिक्स एक्स, यो एक्स पत्ता लगायो भने हामीले चाहिँ के पत्ता लगाउन सक्छौँ? एक्स र वाई को भ्यालु पत्ता लगाउन सक्छौँ। र यदि हाम्रो एएक्स इक्वल टु बी हुन्छ भने एक्स भनेको चाहिँ ए इन्भर्स बी हुन्छ। अब हामी के पत्ता लगाउनु पर्ने रहेछ? सुरुमा ए इन्भर्स पत्ता लगाउनु पर्ने रहेछ है। र ए इन्भर्सको लागि हामीलाई के चाहिन्छ? ए इन्भर्स भनेको के हो? यहाँ छ है। ए इन्भर्स भनेको के हो? ए इन्भर्स भनेको 1 by determinant A adjoint A हो। त्यसैले पहिला ए इन्भर्स निकाल्नुभन्दा पहिला के निकाल्नुपर्छ? डिटर्मिनेन्ट निकाल्नु पर्ने रहेछ। र डिटर्मिनेन्ट अफ ए भनेको के हो? 3 5 2 -3 है। यसरी दुईवटा भर्टिकल लाइनले रिप्रेजेन्ट गरिन्छ डिटर्मिनेन्टलाई। र अब के गर्ने? यो 3 इन्टु -3 यसरी डायगोनल मल्टिप्लाई गर्ने, 3 इन्टु -3 र अर्को चाहिँ के हुन्छ? 5 इन्टु 2 हुन्छ। त्यो गर्दाखेरि -3 into -3 minus 5 into 2 हुन्छ। त्यो गर्दाखेरि 3 इन्टु -3 भनेको -9 हुन्छ, -5 इन्टु 2 भनेको -10 हुन्छ, -9 माइनस 10 भनेको -19 हुन्छ। यसरी डिटर्मिनेन्ट आयो। अब यसमा एडजोइन्ट ए भनेको बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। जस्तै मैले यसमा लेख्छु, जस्तै ए भनेको तपाईँको एबिसिडी हुन्छ भने यसको एडजोइन्ट ए भनेको चाहिँ के हुन्छ? एडजोइन्ट ए भनेको चाहिँ त्यो तपाईँहरूको के हुन्छ भने सिम्पल छ धेरै। यो डायगोनल यसलाई चाहिँ के गर्ने? इन्टरचेन्ज गर्ने है। के गर्ने? इन्टरचेन्ज गर्ने भने चाहिँ यसमा के हुन्छ? डी हुन्छ, यसमा ए हुन्छ। र यो अफ डायगोनललाई चाहिँ जस्ट माइनस गरिदिने, माइनस सी माइनस बी है। यो भनेको चाहिँ एडजोइन्ट हुन्छ है। तपाईँले फर्मुला सम्झिँदा पनि हुन्छ। यो एबिसिडी हुन्छ भने यो भनेको डी माइनस बी, डी यो ए र डीको ठाउँ चेन्ज गर्ने, त्यो गर्दा डी र ए यहाँ हुन्छ र यसमा चाहिँ अर्को अफ डायगोनल चाहिँ माइनस माइनस दिने हो। त्यो गर्दाखेरि अब के हुन्छ यहाँ हेर्नुहोस् है, हाम्रो कति थियो? यो 1 बाई डिटर्मिनेन्ट ए भनेको चाहिँ 1 बाई -19 नै भइहाल्यो। अब यो एडजोइन्ट ए भनेको कति हुन्छ? यो 3 को ठाउँमा -3 लेख्ने। हेर्नुहोस् यहाँ यो 3 को ठाउँमा अब के लेख्नुपर्छ? 3 र -3 एक्सचेन्ज गर्ने, त्यो गर्दाखेरि -3 र 3 हुन्छ। यहाँ -3 हुन्छ, यहाँ 3 हुन्छ। र यहाँ के गर्ने? यसलाई चाहिँ माइनस र माइनस गरिदिने है, -2 र -5 यसरी आउँछ। अब यसलाई मल्टिप्लाई गर्नुहोस्, यो मल्टिप्लिकेसन हो। मल्टिप्लिकेसन गर्दाखेरि हरेक इलिमेन्टलाई के गर्नुपर्छ? यो मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले -3 by minus into -1 by 19 हुन्छ, त्यो गर्दा 3 बाई 19 हुन्छ। -5 इन्टु -1 बाई 19 भनेको 5 बाई 19 हुन्छ। -2 इन्टु -1 बाई 19 भनेको 2 बाई 19 हुन्छ। 3 इन्टु -1 बाई 19 भनेको -3 बाई 19 हुन्छ। यसरी यसलाई मैले क्यालकुलेटरबाट पनि देखाउँछु तपाईँलाई। यो डिटर्मिनेन्टहरू क्यालकुलेटरबाट पनि निकाल्न मिल्छ र यसको एन्सर पनि क्यालकुलेटरबाट निकाल्न मिल्छ, त्यो देखाउँछु म तपाईँहरूलाई। इन्भर्स पनि क्यालकुलेटरबाट निकाल्न मिल्छ, त्यो पनि देखाउँछु। र अहिले म यो सकाउन दिनुहोस्। जस्तै हाम्रो के छ? X equal to A inverse B भनेको छ है। अब ए इन्भर्स भनेको कति रहेछ? 3 9 3 by 19 5 by 19 2 by 19 -3 by 19 भयो। बी भनेको 11 बाई 1 भयो। अब यसलाई के गर्नुपर्छ? दुईवटा म्याट्रिक्स मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्छ? यसले यो हेर्नुहोस् है, यो यसको रोले कोलमलाई मल्टिप्लाई गर्ने है। त्यो गर्दाखेरि के हुन्छ? 3 into 9 3 by 19 into 11 3 by 19 into 11 plus 5 into 5 divide by 19 into 1 हुन्छ है। हाम्रो यसरी यो आयो। अब मुनि के हुन्छ? मुनिको यो रोले कोलमलाई मल्टिप्लाई गर्ने हो। 2 by 19 into 11 minus 3 by 19 into 1 हुन्छ। यहाँ प्लस भयो, यहाँ प्लसै हुन्छ, तर यो प्लस इन्टु माइनस माइनस हुने भएको हुनाले यसमा माइनस आएको हो। 2 by 19 into 11 plus -3 by 19 into 1 हुन्छ, तर यसमा प्लस इन्टु माइनस भनेको माइनस हुने भएको हुनाले मैले माइनस लेखेको। अब यसलाई क्यालकुलेटरबाट गर्नुहोस् तपाईँहरूले, यो भनेको 2 आउँछ र मुनि चाहिँ 1 आउँछ। यसरी अब यसलाई चाहिँ करेस्पोन्डिङ इलिमेन्ट कम्पेयर गर्ने हो भने एक्स भनेको माथिको 2 आउँछ, वाइ भनेको 1 आउँछ है। यसरी एक्स र वाइको भ्यालु कति आउँछ? 2 र 1 आउँछ। यसको लागि म क्यालकुलेटरबाट कसरी इन्भर्स निकाल्ने त्यो पनि देखाउँछु तपाईँहरूलाई र कसरी मल्टिप्लाई गर्ने त्यो पनि देखाउँछु। अब मैले क्यालकुलेटर झिकेको छु, तपाईँहरू मोडमा जानुहोस्। मोडमा तपाईँले 6 देख्नुहुन्छ, म्याट्रिक्स मोड। अब हामी यहाँ म्याट्रिक्स एलाई इन्ट्री गर्छौँ। म्याट्रिक्स ए भनेको कति छ? 2 बाई 2 छ, 2 बाई 2 म्याट्रिक्स हो, त्यसैले यसलाई मैले 5 लेखेँ। र म्याट्रिक्स ए भनेको कति छ यहाँ हेर्नुहोस्। म्याट्रिक्स ए भनेको 3 5 2 -3 छ। म्याट्रिक्स ए इन्ट्री गरिसकेका छौँ। अब हामी म्याट्रिक्स बी पनि इन्ट्री गर्छौँ। म्याट्रिक्स बीको लागि तपाईँले के गर्नुहोस् भने सिफ्ट थिच्नुहोस् र हाम्रो यसमा म्याट्रिक्स भनेर कहाँ लेखेको छ? 4 मा लेखेको छ।
र अब हामीले डाटा इन्ट्री गर्ने हो, त्यसैले 2 मा गएँ र के को डाटा इन्ट्री गर्ने हो, म्याट्रिक्स बी को, त्यसैले मैले 2 थिचेँ। र यसको डाइमेन्सन कति छ, यो भनेको दुईवटा रो छ एउटा कोलम छ, त्यसैले यसलाई चाहिँ 2 बाई 1 भन्छ। यो चाहिँ 6 नम्बरमा छ। र यसमा यो भनेको कति छ, 11 र 1 है। यो सबै यो इक्वल थिचेपछि तपाईँले यहाँ एसी थिचिदिनु होला। र अब हामीले के निकाल्ने, पहिला डिटर्मिनेन्ट निकालौँ है। त्यसको लागि फेरि केमा जानुहोस्, सिफ्ट म्याट्रिक्समा जानुहोस्। अब यसमा डिटर्मिनेन्ट भनेको कहाँ छ, 7 मा छ है, त्यसैले 7 लेखेँ डिटर्मिनेन्ट। अब फेरि के को डिटर्मिनेन्ट हो यो, ए को डिटर्मिनेन्ट हो, त्यसैले फेरि केमा जानुहोस्, सिफ्ट 4 मा जानुहोस्। के को डिटर्मिनेन्ट हो यो, ए को हो, त्यसैले मैले ए भनेको कहाँ छ, 3 मा छ, त्यसैले यसलाई 3। यसरी डिटर्मिनेन्ट म्याट ए गर्नुभयो भने यसरी -19 दिन्छ। अब ए इन्भर्स निकालौँ है। ए इन्भर्सको लागि के गर्नुहोस्, सिफ्ट 4 जानुहोस्, त्यो भनेको म्याट्रिक्स मोडमा गयो। के को डिटर्मिनेन्ट निकाल्ने हो, ए को निकाल्ने हो है, सरी के को इन्भर्स निकाल्ने हो, ए को इन्भर्स निकाल्ने हो, त्यसैले मैले म्याट ए लेखेँ। अब यो इन्भर्स भनेको -1 कता चाहिँ हेर्नुहोस्, -1 भनेको यहाँ चाहिँ यसरी -1 थिचिदिनुहोस् है। यो एक्स -1 भनेको यहाँ छ, त्यसैले यो थिचिदिनु भने म्याट्रिक्स ए को इन्भर्स निकाल्छ यसले। त्यो गर्दाखेरि यहाँ हेर्नु त 3/19, यो भनेको 5/19, यो भनेको कति हो, यो भनेको 2/19 र यो भनेको -3/19 भयो। यसरी हाम्रो यो ए इन्भर्स पनि निकालिसकेको छ। अब हामीले यो दुईवटा म्याट्रिक्स मल्टिप्लाई गरौँ है, ए इन्भर्स र बी है। जस्तै हामीले के गर्ने अरे, पहिला म्याट्रिक्स ए को इन्भर्स भनेको यो भयो इन्टु बी है। बी भनेको के छ, 4 मा छ है बी भनेको है। म्याट्रिक्स ए को इन्भर्स इन्टु म्याट्रिक्स बी, त्यो गर्दाखेरि कति आउँछ, 2 र 1 आउँछ है। यसरी 2 र 1 यसरी क्यालकुलेटरबाट तपाईँहरूले यसरी निकाल्न सक्नुहुन्छ। अब हामी अर्को क्वेसन हेर्छौँ। अब क्वेसन नम्बर 15 हेरौँ। यसमा find the single equation to represent the equation of pair of straight lines passing through the origin and perpendicular to the lines represented by 2x square minus 5xy plus 2y square equal to 0 भन्छ। यसलाई यस खालको इक्वेसनलाई चाहिँ हामी होमोजेनियस इक्वेसन भन्छ। र यसमा चाहिँ हामीले यो होमोजेनियस इक्वेसनले चाहिँ दुईवटा लाइन रिप्रेजेन्ट गर्छ। र अब यो दुईवटा लाइनसित पर्पेन्डिकुलर हुने र ओरिजिनबाट पास हुने सिङ्गल इक्वेसन पत्ता लगा भनेको छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भने यसको सेपरेट इक्वेसन निकाल्छौँ। त्यसको लागि मैले यसमा 2x square minus 5xy plus 2y square क्वेसनै copy गरेँ। अब यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, सेपरेट इक्वेसन निकाल्नको लागि यसलाई फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ। र फ्याक्टराइजेसन गर्नको लागि मैले यो 2x स्क्वायरलाई मैले 2x स्क्वायरै लेखेँ, यो 5लाई चाहिँ मैले के लेखेँ, 1 प्लस 4 लेखेँ। यसमा मेरो एक्स छुटेको छ, यसमा एक्स लेख्नु होला, 1 प्लस 4 र यसमा एक्स वाइ नै हुन्छ, मेरो एक्स छुटेको रहेछ यसमा। र यसमा चाहिँ 2y स्क्वायरलाई मैले 2y स्क्वायरै लेखेँ। अब मैले यसमा 5को ठाउँमा 1 प्लस 4 लेखेँ है। यो किन कसरी म किन 1 प्लस 4 लेखेँ मैले यसमा 2 प्लस 3 किन लेखिनँ है, यसमा मैले 1 प्लस 4 लेखेँ तर 2 प्लस 3 किन लेखिनँ, त्यो चाहिँ हाम्रो फ्याक्टराइजेसन जान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले चाहिँ यो एक्स स्क्वायरको कोएफिसिएन्ट भनेको 2 हो र वाइ स्क्वायरको कोएफिसिएन्ट भनेको 2 हो है। यो 2 र यो 2 र यो 2लाई मल्टिप्लाई गर्नुहोस्, त्यसलाई चाहिँ हामी प्रडक्ट भनेर लेख्छौँ, त्यो भनेको 4 हुन्छ। र यो सम भनेको चाहिँ के हो, यो 5 है। यो हामी यहाँ एस इक्वल टु 5 लेख्छौँ है, सम भनेर 5 लेख्छौँ। अब यसमा यो 1 प्लस 4 हुन्छ कि 2 प्लस 3 हुन्छ, त्यो पत्ता लगाउनको लागि के गर्छौँ हामी, यो 4 को चाहिँ फ्याक्टरहरू पत्ता लगाउँछौँ है। जस्तै 4लाई चाहिँ हामी के लेख्न सक्छौँ, 1 इन्टु 4 लेख्न सक्छौँ, अर्को चाहिँ 2 इन्टु 2 लेख्न सक्छौँ है। जस्तै यसमा अब 4लाई हामी 4 भनेको 2 इन्टु 3 हुँदैन है। जस्तै यसमा चाहिँ 4लाई हामीले के लेख्यौँ, 1 इन्टु 4 र 2 इन्टु 2 लेख्यौँ है। 4लाई हामी 2 इन्टु 3 लेख्न सक्दैनौँ किनकि 2 इन्टु 3 भनेको 6 हुन्छ। र अब यसमा हेर्नुहोस् है, अब यसलाई सम गरौँ है। यो दुईवटाको सम भनेको कति हुन्छ, 1 प्लस 4 भनेको कति हुन्छ, 5 हुन्छ है। र 2 प्लस 2 भनेको कति हुन्छ, 4 हुन्छ है। जस्तै हामीलाई सम कति चाहिएको छ, यसमा 5 चाहिएको छ, त्यसैले यो के भयो, यसले फेल खायो। भन्नुको मतलब अब समको लागि के हो, यो 5 भनेको के हुने रहेछ, 5 भनेको 1 प्लस 4 हुने रहेछ है। यसरी यो 1 इन्टु 4 भनेको 4 हुन्छ र सम भनेको के हुन्छ, 1 प्लस 4 भनेको 5 हुन्छ। यो 4 र 5 1 र 4 ले दिन्छ, त्यसैले यसमा चाहिँ हामी 5को ठाउँमा 1 प्लस 4 लेखेको हो, 2 र 3 नलेखेको कारण त्यो छ। र अब हामीले अब यहाँ हेरौँ, अब यो 2x स्क्वायरलाई 2x square लेखेँ मैले, यसमा एक्स छुटेछ भने है, यसमा एक्स छुटेको छ, यहाँ एक्स हुनुपर्छ।
अब यो two x square two x square लेखेँ, माइनस वान इन्टु एक्स why भनेको माइनस एक्स why हुन्छ, माइनस फोर इन्टु एक्स why भनेको माइनस फोर एक्स why हुन्छ र यो टु वाई स्क्वायरलाई मैले जस्तोको त्यस्तै लेखिरहेको छु र आरएचएसलाई पनि मैले जस्तोको त्यस्तै लेखिरहेको छु। अब यसमा हेर्नुहोस् तपाईँहरूले, यसमा एक्स स्क्वायर छ, यसमा एक्स why छ, यसमा चाहिँ एक्स कमन लिन मिल्छ यसबाट, त्यसैले मैले यसमा एक्स कमन लिएँ र अब यसबाट टु एक्स स्क्वायरबाट एक्स कमन लिँदा के बाँकी रहन्छ? टु एक्स बाँकी रहन्छ। यो माइनस भनेको माइनसै भयो। यो एक्स वाईबाट यो एक्स कमन लिँदाखेरि के बाँकी रहन्छ? वाई बाँकी रहन्छ। त्यसैले यसमा चाहिँ टु एक्स माइनस why भएको हो। अब यसमा हेर्नुहोस्, यो फोर एक्स why र टु वाई स्क्वायरबाट टु वाई कमन लिन मिल्छ। मैले यसमा माइनस टु वाई कमन लिएको छु र अब मैले यो माइनस फोर एक्स वाईबाट माइनस टु वाई कमन लिँदाखेरि के बाँकी रहन्छ? टु एक्स बाँकी रहन्छ। यो टु वाई स्क्वायरबाट माइनस टु वाई कमन लिँदाखेरि के बाँकी रहन्छ? माइनस why बाँकी रहन्छ, किनकि माइनस इन्टु माइनस भनेको प्लस हुन्छ, प्लसबाट माइनस कमन लिँदाखेरि माइनस हुन्छ, माइनसबाट माइनस कमन लिँदाखेरि प्लस हुन्छ। अब यहाँ हेर्नुहोस्, टु एक्स माइनस why यहाँ पनि छ, टु एक्स माइनस why यहाँ पनि छ, त्यसैले two x minus one common लिएँ। अब यो भनेको के बाँकी रह्यो? एक्स माइनस टु वाई बाँकी रह्यो। यसरी हाम्रो के भयो? Two x minus y x minus two y equal to zero भयो। यसरी हाम्रो चाहिँ यो फ्याक्टराइजेसन गरेको हौँ हामीले। यसलाई मैले डिलिट गरेँ अहिले। यसरी के हुने रहेछ? यो two x square minus five x plus two y square equal to zero भनेको चाहिँ के हुने रहेछ? Two x minus y x minus two y equal to zero हुने रहेछ। अब यसको सेपरेट इक्वेसन भनेको के हो? यसको सेपरेट इक्वेसन भनेको अब हामी यसलाई two x minus y equal to zero x minus two y equal to zero है। यो two x square minus five x y plus two y स्क्वायरको separate equation भनेको two x minus y equal to zero x minus two y equal to zero हुने रहेछ। यसरी दुईवटा लाइन निकाल्यौँ। अब हामीले क्वेसनले के भनेको छ? यसको यो पियरसित योसित पर्पेन्डिकुलर हुने लाइनहरूको सिङ्गल इक्वेसन निकाल भनेको छ र योसित टु एक्स माइनस वाईसित पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन के हो? त्यो भनेको x plus two y equal to k हो है। मैले यसमा तपाईँहरूलाई फर्मुला लेखिदिन्छु। जस्तै हाम्रो ax plus by plus c equal to zero छ भने योसित पर्पेन्डिकुलर हुने है, योसित पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन भनेको के हुन्छ? यो भनेको ए र बीको ठाउँ चेन्ज गर्ने र यसको साइन चेन्ज गर्ने है बिचको भनेको ए र बीको ठाउँ चेन्ज गर्ने भनेको के हो? अब यो ए को ठाउँमा बी आउँछ र बीको ठाउँमा के हुन्छ? एवाई हुन्छ। र तपाईँहरूले कन्सट्यान्टलाई मैले यसमा के यसरी लेख्नुहोस् र यो प्लस छ भने यहाँ माइनस हुन्छ है, यहाँ प्लस छ भने माइनस हुन्छ, यहाँ यदि माइनस छ भने यहाँ के हुन्छ? प्लस हुन्छ है। फर्मुला यो हो है। अब त्यसैले अब के हुन्छ यो? अब यहाँ हेर्नुहोस्, पहिला के गर्नुहोस् तपाईँले टू र वानको ठाउँ चेन्ज गर्नुहोस् है। अब के हुन्छ यहाँ चाहिँ? अब के हुन्छ यहाँ? टू एक्स माइनस why छ भने अब के हुन्छ? एक्स प्लस why हुन्छ है। माइनसको ठाउँमा अब के हुन्छ? प्लस हुन्छ र यो टू चाहिँ कहाँ, टू कहाँ जान्छ? यो टू चाहिँ वाइ भएको ठाउँमा जान्छ है। र यो वाईको अगाडि के छ? वान छ, त्यसैले यहाँ एक्स पनि वान हुन्छ, त्यसैले x plus two y equal to k one भएको हो। र अब यसमा नि के हुन्छ? यो माइनस छ भने यहाँ बिचमा प्लस हुन्छ र यो टू कहाँ जान्छ? टू एक्सको अगाडि जान्छ, यसरी ठाउँ चेन्ज हुन्छ है। त्यसैले यसमा two x plus y equal to k two भएको हो है। के भनेको कन्सट्यान्ट हो, यसलाई k one k two c one c two जे लेख्दा पनि हुन्छ तपाईँहरूले। अब के भनेको छ यो? Find the single equation to represent the equation of pair line passing through the origin भनेको छ है। पर्पेन्डिकुलर र ओरिजिन भनेको छ। अब यो दुईवटै लाइन कहाँबाट पास हुन्छ? ओरिजिनबाट पास हुन्छ। त्यसैले अब यो भनेको एक्स भनेको ओरिजिनबाट पास हुने भएको हुनाले यसमा एक्स र वाइ भनेको जिरो हाल्दाखेरि के हुन्छ है? यो ओरिजिनबाट पास हुन्छ भने यो भनेको zero plus two into zero भनेको के वान हुन्छ। त्यो गर्दाखेरि zero plus two into zero भनेको जिरो भयो, त्यसैले zero equal to k one हुन्छ। यसलाई हामी के भन्न सक्छौँ? के वान इक्वल टु जिरो भन्न सक्छौँ। यसरी नै सेकेन्ड इक्वेसनमा हामीले जिरो जिरो हाल्ने हो भने के हुन्छ? यो भनेको two into zero plus zero equal to k two हुन्छ। यो भनेको के हुन्छ? Two into zero plus zero भनेको के हो? जिरो हो। त्यसैले के टू भनेको नि के हुन्छ? जिरो हुन्छ। अब के वान र के टू यहाँ हाल्नुहोस्, त्यो भनेको के हुने हुन्छ? यहाँ वान र टूमा हाल्नुहोस्, x plus two y equal to zero हुन्छ, two x plus y equal to zero हुन्छ है। के वान र के टूको भ्यालु जिरो भयो है।
र यसमा तपाईलाई एउटा हिन्ट्स दिन्छु, तपाईलाई यो लाइन ओरिजिनबाट पास हुन्छ भने यस्तो केसमा होमोजेनियस इक्वेसन दिएको छ यसरी, र योसित पर्पेन्डिकुलर लाइनमा के वान के टू यसरी ओरिजिनबाट पास हुन्छ भने के वान र के टू जहिले पनि जिरो आउँछ। र अब हामीले यो 3 र 4लाई कम्बाइन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ सिङ्गल इक्वेसन भनेको हुनाले यो चाहिँ हाम्रो दुईवटा इक्वेसन आएको छ, यसलाई चाहिँ कम्बाइन गर्ने। त्यसको लागि चाहिँ मैले एक्स प्लस टू वाईलाई अगाडि लेखेँ, टू एक्स प्लस वाईलाई यसलाई मल्टिप्लाई गर्ने है। त्यो गर्दाखेरि के हुन्छ, यो left hand side left hand side multiply हुन्छ, आरएचएस आरएचएस मल्टिप्लाई हुन्छ। त्यो भनेको x plus two y two x plus y हुन्छ, जिरो इन्टु जिरो भनेको जिरो हुन्छ। अब यसलाई मल्टिप्लाई गरौँ है। जस्तै यो एक्स इन्टु टू एक्स भनेको कति हुन्छ, टू एक्स स्क्वायर हुन्छ। यो एक्स इन्टु वाई भनेको कति हुन्छ, एक्स वाई हुन्छ। यो two y into two x भनेको कति हुन्छ, फोर एक्स वाई हुन्छ। यो टू वाई इन्टु वाई भनेको कति हुन्छ, टू वाई स्क्वायर हुन्छ। यो टू एक्स स्क्वायर भनेको टू एक्स स्क्वायर भयो। यो x y plus four x y भनेको फाइभ एक्स वाई हुन्छ, plus two y square equal to zero भयो है। हाम्रो के भयो, two x square minus five x y plus two y square equal to zero है। यसको चाहिँ के हुने रहेछ, हाम्रो चाहिँ two x square plus five x y plus two y square equal to zero है। तपाईँलाई मैले यसमा एउटा सम्झिनको लागि तपाईँलाई फर्मुला जस्तो लेखिदिन्छु एन्सर चेक गर्नको लागि। तपाईँको यदि a x square plus two h x y plus b y square equal to zero छ भने योसित पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन चाहिँ five x square minus two h x y plus a y square हुन्छ है। जस्तै यसमा हामीलाई के दिएको थियो यो क्वेसनमा, two x square minus five x y plus two y square equal to zero छ भने यसको एन्सर चाहिँ कति हुन्छ, पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन चाहिँ यो टू र टू चेन्ज गर्ने हो, त्यो चेन्ज गर्दाखेरि टू नै रह्यो, यो माइनसलाई चाहिँ प्लस बनाउने हो। यसरी तपाईँले एन्सर चेक पनि गर्न सक्नुहुन्छ यसरी है। जस्तै यसमा थ्री भएको भए र यहाँ टू भएको भए टू थ्री हुन्थ्यो, र यसमा टू टू भएको हुनाले एन्सर चाहिँ हाम्रो यही हुन्छ। यसरी एन्सर पनि चेक गर्न सक्नुहुन्छ। अब हामी अर्को क्वेसनमा जाउँ। हामीलाई 16 नम्बरमा find the value of sine 20, 30, 40, sine 80 भनेको छ है। Sine 20, sine 30, sine 40, sine 80को value पत्ता लगा भनेको छ। मैले यसमा क्वेसन कपी गरेँ। अब साइन 20 भनेको साइन 20 नै लेखेँ, साइन 30को भ्यालु हामीलाई थाहा छ 1/2, साइन 40 र साइन 80को भ्यालु हामीले भन्न सक्दैनौँ। अब मैले यो 1/2लाई अगाडि लिएर आएँ, यो 1/2 भयो। यो साइन 20 भनेको साइन 20 भयो र मैले चाहिँ यो फर्मुलामा युज गर्नको लागि जहिले पनि 2 चाहिने हुन्छ, त्यसैले यसमा मैले 2 साइन 40 र साइन 80 हुन्छ, यहाँ 2 लेखेँ। यो मैले यहाँ 2 लेखेँ हो, मैले यहाँ 2 लेखेको छु है। यहाँ माथि यहाँ हेर्नुहोस्, यहाँ 2 छैन, मैले यहाँ 2 लेखेको छु। यो 2लाई क्यान्सल गर्नको लागि मैले के गर्नुपर्ने हुन्छ, यहाँ 1/2 लेख्नुपर्ने हुन्छ। अब यो 1/2 इन्टु 1/2 भनेको 1/4 हो र यो साइन 20 भनेको साइन 20 हो र हामीलाई यो भनेको 2 साइन 40 साइन 80 छ यो। अब यसमा चाहिँ यो फर्मुलामा जान्छ, जस्तै 2 साइन ए साइन बीको फर्मुला है, 2 साइन ए साइन बीको फर्मुला के भन्छ, cos A minus B minus cos A plus B हुन्छ। त्यो भनेको चाहिँ के हो, कस ए माइनस बी भनेको चाहिँ 40 माइनस 80 हुन्छ, minus cos A plus B भनेको के हो, 40 प्लस 80 है। फर्मुला टिप्नु होला तपाईँले। 2 साइन ए साइन बी भनेको चाहिँ cos A minus B minus cos A plus B हुन्छ। मैले यसमा फर्मुला लेखेको छैन, तपाईँहरूले टिप्नु होला। त्यो गर्दाखेरि के हुन्छ, अब यो 1/4 भनेको 1/4 नै भयो, साइन 20 भनेको साइन 20 नै भयो, साइन 40 माइनस 80 भनेको माइनस 40 हुन्छ है। कस 40 माइनस 80 भनेको कति हुन्छ, कस माइनस 40 हुन्छ र कस माइनस 40 भनेको कति हुन्छ, कस 40 हुन्छ है। यदि कस माइनस एक्स भनेको जहिले पनि कस एक्स हुन्छ, त्यो पनि टिप्नु होला तपाईँहरूले। कस माइनस एक्स भनेको अथवा जहिले पनि कस एक्स हुन्छ अथवा कस माइनस ए भनेको जहिले पनि कस ए हुन्छ। त्यसैले यसमा चाहिँ यो माइनस भए पनि मैले यसमा प्लस लेखेको छु, किनकि कस माइनस एक्स भनेको कस एक्स अथवा कस माइनस ए भनेर कस ए लेख्न सक्नुहुन्छ। अब यो माइनस भनेको माइनस भयो, 40 प्लस 80 भनेको 120 डिग्री हुन्छ र अब हामीलाई 120 डिग्रीको भ्यालु थाहा छ, त्यसैले अब म के लेख्छु भने कस 120 डिग्री भनेको माइनस 1/2 हो, कस 120 डिग्री भनेको माइनस 1/2 हो, माइनस इन्टु माइनस 1/2 भनेको प्लस 1/2 हुन्छ, त्यसैले मैले यसमा प्लस 1/2 लेखेको हो। अब यहाँ हेर्नुहोस्, अब मैले यसलाई जस्ट मल्टिप्लाई गर्छु, जस्तै 1/4 sine 20 into cos 40 भनेको 1/4 sine 20 cos 40 हुन्छ। 1/4 sine 20 into 1/2 भनेको कति हुन्छ, 1/4 इन्टु 1/2 भनेको चाहिँ 1/8 हुन्छ, साइन 20 भनेको साइन 20 भयो। अब के गरौँ, अब फेरि फर्मुला यसलाई है, दुईवटा देख्ने बित्तिकै फर्मुला लगाउन मिल्छ। यसलाई चाहिँ अब के गर्नु, फर्मुला लगाउनको लागि चाहिँ हामीलाई 2 चाहिने हुन्छ। जस्तै 2 साइन ए कस बी चाहिने हुन्छ है। हामीलाई चाहिँ अब केमा जान्छ, 2 साइन ए कस बीमा को फर्मुला हुन्छ, 2 साइन ए कस बीको फर्मुला हुन्छ। र यसमा 2 नभएको हुनाले मैले यसमा 2 लेखेँ, यो 2 क्यान्सल गर्नको लागि मैले 1/2 लेखेँ। अब यो 2 साइन ए कस बी भयो है, यो 2 साइन ए कस बी भयो, के भयो र यो 2 साइन ए कस बी भयो। र तपाईँहरूले टिप्नुहोस्, फर्मुला टिप्नुहोस्, 2 साइन ए कस बी भनेको sine A plus B plus sine A minus B है। 2 साइन ए कस बीको फर्मुला के हो, sine A plus B plus sine A minus B हो। अरूलाई मैले जस्तोको त्यस्तो लेखेको छु, यो 1/4 इन्टु 1/2लाई 1/8 लेखेको छु। 2 साइन ए कस बीको ठाउँमा मैले साइन 20 प्लस, यो भनेको sine A plus B sine A minus B हुन्छ, त्यसैले sine 20 plus 40 plus sine 20 minus 40 र यो 1/8 साइन 20लाई मैले जस्तो त्यस्तै लेखेको छु। अब यहाँ हेर्नुहोस्, 20 प्लस 40 भनेको 60 हुन्छ, त्यसैले साइन 60 भनेको साइन 60 नै भयो। 20 माइनस 40 भनेको माइनस 20 हुन्छ, सुन्नुहोस्, 20 माइनस 40 भनेको माइनस 20 हुन्छ र साइन माइनस 20 भनेको चाहिँ माइनस साइन 20 हुन्छ है। तपाईँले टिप्नु होला, साइन माइनस 20 भनेको चाहिँ माइनस साइन 20 हुन्छ। तपाईँले फर्मुला टिप्नुहोस्, साइन माइनस एक्स भनेको चाहिँ माइनस साइन एक्स हुन्छ है। साइन माइनस एक्स भनेको चाहिँ साइन माइनस एक्स हुन्छ, त्यो टिप्नु होला। र अब यहाँ 1/8 भयो, यो साइन 20 प्लस 40 भने 60 लेखेँ मैले, यो साइन माइनस 20लाई माइनस साइन 20 लेखेँ, अरूलाई मैले जस्तोको त्यस्तै लेखिरहेको छु। अब यहाँ हेर्नुहोस् है, अब यो साइन 60 डिग्रीको भ्यालु थाहा छ हामीलाई। अब यसलाई म मल्टिप्लाई गर्छु है, जस्तै 1/8 इन्टु साइन 60 हुन्छ र साइन 60 भनेको √3/2 हुन्छ, त्यसैले मैले 1/8 इन्टु √3/2 लेखेँ। अब यो 1/8 इन्टु साइन 20 भनेको कति हुन्छ, यो भनेको चाहिँ 1/8 साइन 20 डिग्री हुन्छ र यो प्लस 1/8 साइन 20लाई मैले जस्तो त्यस्तो लेखेँ। अब यो र यो के हुन्छ, माइनस 1/8 साइन 20 र प्लस 1/8 साइन 20 भनेको 0 हुन्छ र यो 1 इन्टु √3 भनेको √3 हुन्छ, 8 इन्टु 2 भनेको 16 हुन्छ। यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ, एन्सर यसरी निकाल्न सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईहरुले क्यालकुलेटरबाट पनि चेक गर्नु होला, म देखाउँछु कसरी क्यालकुलेटरबाट पनि चेक गर्ने भनेर। अब हामीले यसमा कति भनेको छ, साइन 20 भनेको चाहिँ यो मेरो म्याट्रिक्स मोडमा छ, तपाईले यो मोड 1 मा जानु होला। साइन 20, साइन 430, अर्को कति छ हाम्रो साइन 40, अनि कति छ साइन 80 छ। यसरी इक्वल टु हान्नुहोस्, यो गर्दाखेरि 0.11 आउँछ र यो अब तपाईले 0.11 आयो है। अब √3/16 भनेको कति हो त्यो पनि चेक गर्नुहोस्, एउटै यो पनि 0.11 आयो भने हाम्रो एन्सर मिल्यो है। √3 हाम्रो एन्सर चाहिँ √3/16 छ, यो पनि 0.11 आयो भने मिल्यो है। हेर्नुहोस् त यो पनि 0.11 आयो है, त्यसैले हाम्रो यो √3/16 चाहिँ एन्सर मिल्यो भन्ने थाहा हुन्छ। अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 17 मा के भनेको छ, if a plus b plus c equal to pi, prove that sin square a minus sin square b plus sin square c equal to 2 sin a cos b sin c भनेको छ। हामीलाई a plus b plus c भनेर पाई दिएको छ र हामीलाई चाहिँ sin square a minus sin square b plus sin square c भनेर 2 sin a cos b sin c हुन्छ। र मैले यसमा चाहिँ तपाईहरुलाई फर्मुला भन्दै जान्छु, कुन फर्मुला युज गरेको छु त्यो चाहिँ तपाईहरुले टिप्दै जानु होला है। जस्तै अब यसमा चाहिँ मैले a plus b plus c equal to pi हुन्छ र मैले यसमा चाहिँ a plus b equal to pi minus c लेख्न सक्छु, सिम्पल छ। अब दुईतिरै साइन लगाउने हो, यसमा साइन लगाउँदाखेरि के हुन्छ, साइन ए प्लस बी हुन्छ, यता साइन लेख्दाखेरि साइन पाई माइनस सी हुन्छ र साइन पाई माइनस सी भनेको साइन सी हुन्छ है, साइन पाई माइनस सी भनेको साइन सी हुन्छ, त्यसैले साइन ए प्लस बी भनेको साइन सी हुने रहेछ। अब यसको लेफ्ट ह्यान्ड साइड लियौँ, लेफ्ट ह्यान्ड साइड लिँदाखेरि के हुन्छ, यो भनेको sine square A minus sine square B हुन्छ प्लस साइन स्क्वायर सी छ लेफ्ट ह्यान्ड साइडमा। र हामीलाई चाहिँ साइन स्क्वायर ए को फर्मुला हुँदैन, हामीलाई चाहिँ 2 साइन स्क्वायर ए को फर्मुला हुन्छ अथवा 2 साइन स्क्वायर बी को फर्मुला हुन्छ। त्यसैले मैले यसमा 2 लेखेँ, यसमा पनि 2 लेखेँ र यो 2 2लाई क्यान्सल गर्नको लागि मैले यहाँ 1/2 लेखेँ र यो साइन स्क्वायर सीलाई मैले जस्तोको त्यस्तै छोडिदिएको छु। अब तपाईँले टिप्नु होला फर्मुला, 2 साइन स्क्वायर ए भनेको चाहिँ 1 माइनस कस 2a हुन्छ र 2 साइन स्क्वायर बी भनेको चाहिँ 1 माइनस कस 2b हुन्छ। अरूलाई मैले जस्तोको त्यस्तै राखेको छु। अब यहाँ हेर्नुहोस् है, यो 1/2 भनेको 1/2 नै भयो, 1 माइनस कस 2a लाई 1 माइनस कस 2a नै लेखेँ। अब यो माइनस इन्टु 1 भनेको माइनस 1 हुन्छ। यो माइनस इन्टु यो माइनस भनेको कति हुन्छ? प्लस हुन्छ। त्यसैले यसमा कस 2b भयो। अब यो 1 माइनस 1 भनेको कति हुन्छ? 0 हुन्छ। र मैले यसमा प्लस कस 2b लाई अगाडि लेखेँ र माइनस कस 2a लाई पछाडि लेखेँ। प्लसलाई अगाडि लेख्ने चलन हुन्छ, माइनसलाई पछि लेख्ने चलन हुन्छ। त्यसले गर्दाखेरि हामीलाई सजिलो हुन्छ, अरूलाई जस्तोको त्यस्तै लेखेको छु। अब यहाँ हेर्नुहोस् है, यो cos 2b minus cos 2a छ, यो दुईटालाई मात्र ध्यान दिनु होला। मैले यसमा फर्मुला लेखेको छु। हामीलाई यदि sin C minus sin D भनेको कति हुन्छ? Sin C minus sin D भनेको चाहिँ 2 sin C plus D by 2 sin D minus C by 2 हुन्छ। त्यसैले यसमा के गर्ने? यो दुईवटालाई सम गर्ने है। जस के हुने रहेछ, यो दुईवटालाई सम गर्ने है। यसलाई चाहिँ के हुन्छ, यो भनेको 2 साइन यो प्लस यो है। त्यो गर्दा कति हुन्छ? 2b plus 2a by 2 हुन्छ। र अब चाहिँ के गर्ने, यो 2b minus 2a होइन कि यसमा चाहिँ c minus d छैन कि d minus c छ है। त्यसैले अब के गर्नुपर्छ हामीले, यसमा चाहिँ sin 2a minus 2b by 2 हुन्छ यो फर्मुला अनुसार। र यो साइन स्क्वायर सीलाई चाहिँ मैले जस्तो त्यस्तो लेखेको छु। र यो सी र यो सी भनेको फरक हो है, यो फर्मुलाको सीमा हो, यो फरक चिज हो। त्यसैले चाहिँ यो सी र यो सीलाई चाहिँ एउटै नसोच्नु होला तपाईँहरूले, फर्मुलाको लागि बुझाउनको लागि मात्र हो। तपाईँले यसमा एक्स why लेख्दा पनि हुन्छ, जे लेख्दा पनि हुन्छ। मैले चाहिँ सी र डी लेखेको छु। अब यो 2b plus 2a by 2 भनेको चाहिँ ए प्लस कति हुन्छ यो भनेको, यहाँ हेर्नुहोस् है, यो 2 र 2 पनि क्यान्सल भएर 1 भयो। यो भनेको a plus b 2 a plus b by 2 हुन्छ, भनेको ए प्लस बी भयो। यो भनेको चाहिँ 2a minus 2b by 2 भनेको चाहिँ साइन ए माइनस बी भयो। र यो साइन स्क्वायर सी हेर्नुहोस् है, अब मैले यसमा चाहिँ यहाँ a plus b a minus b यसरी आएको हुनाले मैले यहाँ माथि हेर्नु त sine A plus B equal to sine C छ। त्यसैले साइन सी भनेको हामी के लेख्न सक्छौँ? साइन ए प्लस बी लेख्न सक्छौँ। त्यसैले साइन स्क्वायर सी भनेको चाहिँ sine square A plus B भयो माथिबाट। अब यसमा पनि साइन ए प्लस बी छ, यहाँ पनि साइन ए प्लस बी छ, त्यसैले मैले साइन ए प्लस बी लेखेँ। र अब यसमा के बाँकी रह्यो? Sine A plus B common लिँदाखेरि यसमा के बाँकी रह्यो? साइन ए माइनस बी बाँकी रह्यो। र साइन स्क्वायर ए प्लस बीबाट sine A plus B common लिँदाखेरि साइन ए प्लस बी बाँकी रहन्छ। र अब तपाईँहरूले हेर्नुहोस्, तपाईँलाई यो भनेको एउटा के को फर्मुलामा गइरहेको छ यो, यहाँ हेर्नुहोस् है, यो भनेको फर्मुलामा गइरहेको छ। यो भनेको के को फर्मुलामा गइरहेको छ? 2 साइन ए कस बी भनेको sine A plus B plus sine A minus B हुन्छ भने 2 साइन ए कस बी भनेको sine A plus B sine A minus B हुन्छ भने sine A plus B sine A minus B भनेको के हुन्छ? 2 साइन ए कस बी हुन्छ है, 2 साइन ए कस बी हुन्छ। अब यो भनेको साइन, यो साइन ए प्लस बी भनेको माथिबाट साइन सी हुन्छ। यहाँ हेर्नुहोस्, साइन ए प्लस बी भनेको साइन सी भयो। र यो भनेको चाहिँ 2 साइन ए कस बी भनेको sine A plus B sine A minus B हुन्छ भने sine A plus B plus sine A minus B अथवा sine A minus B plus sine A plus B भनेको 2 साइन ए कस बी लेख्न मिल्छ। र अब यो मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? 2 sine A cos B sine C आउँछ र हाम्रो चाहिँ आरएचएस प्रुफ भयो। 18 नम्बरमा आएका छौँ हामी। यसमा के भनेको छ? From a place at the ground level in front of a tower, the angle of elevation of the top and bottom of flag staff 6 meter high situated at the top of tower are observed 60 degree and 45 degree respectively. Find the height of tower and the distance between the base of tower and the point of observation भनेको छ। र यसमा चाहिँ तपाईँहरूले पहिला फिगर बनाउनु होला अनि ल्याङ्ग्वेज लेख्नु होला। जस्तै अब यो फिगरमा मैले के माने भने फिगरमा जस्तै यो बिडी भनेर मैले यसमा यो बिडी भनेर मैले टावर बनाएँ र यो बिडी टावरमा के छ? अर्को एउटा फ्ल्याग छ है, यसमा चाहिँ झन्डा छ। यो झन्डा भनेको एडी छ है। यो झन्डाको टुप्पो भनेको, झन्डाको टप पार्ट भनेको ए हो, झन्डाको यो बटन पार्ट भनेको डी हो। र झन्डा कति मिटरको छ? यो 6 मिटरको झन्डा छ। बिडी भन्ने टावर हो, एडी भनेको झन्डा हो, फ्ल्याग स्टाफ भन्छ त्यसलाई। र यो झन्डाको टुप्पो टप भनेको ए छ र बटन भनेको डी छ र झन्डाको हाइट चाहिँ 6 मिटर छ, त्यसैले एडी भनेको 6 मिटर भयो। र अब मान्छेले कहाँबाट हेरिरहेको छ? एउटा ग्राउन्डबाट हेरिरहेको छ। त्यो अब्जर्भेसन ग्राउन्ड पोइन्टलाई चाहिँ मैले सी भनेको छु। र यो सीबाट हेर्दाखेरि अब यहाँबाट हेर्नुहोस् है, यो मैले यसलाई फिगर बनाएको छु र मैले यहाँ हेर्नुहोस् है, यो बिडी भनेको टावर भने, एडी भनेको मैले के भने फ्ल्याग स्टाफको हाइट भने, र बिसी भनेको के हो? Distance between tower and point of observation. सीबाट चाहिँ मान्छेले हेरिरहेको छ। अब क्वेसनले के भन्छ, तपाईँले यहाँ सीबाट हेर्नुहोस् है, यो सीबाट हेरिराख्नु भएको छ। सीबाट हेर्दाखेरि झन्डाको टुप्पोमा हेर्दाखेरि के हुन्छ भन्नुहोस् है, यहाँ हेर्नु त, the angle of elevation of the top and bottom भन्छ of flag staff situated at the top of tower 60 degree है। माथि हेर्दाखेरि यो सीबाट तपाईले झन्डाको टुप्पोमा हेर्दाखेरि 60 डिग्री देख्नु, 60 डिग्री बन्छ एङ्गल अफ इलिभेसन। र यो सीबाट झन्डाको मुनितिर बटनमा हेर्नु भने 45 डिग्री बन्छ भनेको छ है। त्यसैले यो भनेको एसिबी अथवा बीसीए भनेको 60 डिग्री हुन्छ र बीसीडी भनेको चाहिँ कति हुन्छ? 45 डिग्री हुन्छ है। किनकि यो एमा हेर्दाखेरि 60 डिग्री बन्छ भनेको छ, डीमा हेर्दाखेरि 45 डिग्री बन्छ भनेको छ। त्यसैले बीसीए भनेको 60 डिग्री हुन्छ, बीसीडी भनेको चाहिँ 45 डिग्री हुन्छ। र मैले यसमा के माने भने हाइट अफ टावर भनेर चाहिँ मैले एक्स मानेको छु, एक्स मिटर यहाँ लेखेको छु मैले, इक्वल टु एक्स ए भनेर लेखेको छु। अब तपाईले ट्रायङ्गल केमा हेर्नुहोस् भने हामीलाई चाहिँ हाइट यो एक्सको भ्यालु पत्ता लगायो भने यो क्वेसनको सोलुसन सकिन्छ। र अब मैले यो ट्रायङ्गल बीसीडीमा हेर्नुहोस्, तपाईँको ट्रायङ्गल बीसीडी भन्नुहोस् अथवा ट्रायङ्गल डीसीबी भन्नुहोस् अथवा ट्रायङ्गल डीबीसी भन्नुहोस्, जे भन्दा पनि हुन्छ। यो ट्रायङ्गलमा चाहिँ यो ट्रायङ्गलमा राइट एङ्गल ट्रायङ्गल डीसीबीमा हेर्नुभयो भने अब यो ट्रायङ्गलमा अब यहाँ हेर्नुहोस् है, यो ट्रायङ्गलमा कति डिग्री छ? 45 डिग्री छ। अब यो tan 45 degree भनेको के हुन्छ? पर्पेन्डिकुलर बाई बेस हो। पर्पेन्डिकुलर भनेको डिबी हो, बेस भनेको बिसी हो। त्यसैले tan 45 भनेको चाहिँ डिबी अथवा बिडी बाई बिसी हुन्छ। र tan 45 डिग्रीको भ्यालु 1 थाहा छ र बिडी भनेको एक्स एज्युम गरेको छु, त्यसैले बिसी भनेको कति आउँछ? एक्स हुन्छ है। यो आइसोसेलेस ट्रायङ्गल जस्तो छ यो। 45 डिग्री हुन्छ भने राइट एङ्गल ट्रायङ्गलको 45 डिग्री छ भने त्यसलाई चाहिँ हामी राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल भन्छ। त्यसैले यो एक्स हो नि, यो नि एक्स भएको कारण हो। अर्को अब हामी ट्रायङ्गल एसिबी हेरौँ अथवा ट्रायङ्गल एबिसी भनौँ है, यसलाई चाहिँ खास एबिसी भन्नुपर्छ, यसलाई ट्रायङ्गल एबिसी मैले एसिबी लेखेको छु। अब यो ट्रायङ्गल एबिसीमा हेर्दाखेरि जस्तै यो tan 60 degree है, tan 60 degree भनेको के हुन्छ? एबी बाई बिसी हुन्छ है। tan 60 degree भनेको एबी बाई बिसी हुन्छ। एबी भनेको के हो? 6 प्लस एक्स अथवा एक्स प्लस 6 भन्दा हुन्छ, यो दुईवटाको सम हुन्छ। एडी प्लस डिबी अथवा बिडी प्लस डिए चाहिँ भन्दा पनि हुन्छ। मैले एबीलाई चाहिँ एक्स प्लस सी लेखेँ र बिसी भनेको कति हो? बिसी भनेको हेर्नुहोस् त, अघिको इक्वेसनबाट, माथिको इक्वेसन माथिबाट हाम्रो बिसी भनेको कति आएको छ? एक्स आएको छ, त्यसैले बिसी भनेर एक्स लेखेको। अब यो tan 60 भनेको कति हो? tan 60 भनेको √3 हो, त्यसैले यो एबी भनेको एक्स प्लस 6 हो, बिसी भनेको एक्स हो। अब यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि √3 एक्स हुन्छ। यतातिर केही नभएको हुनाले √3 x equal to x plus 6 हुन्छ। र √3 भनेको क्यालकुलेटरमा हान्नुभयो भने भनेको 1.732 आउँछ। र मैले यसमा डाइरेक्ट भ्यालु हालेँ 1.732 एक्स, यो √3 भनेको 1.732 हुन्छ र यो 1.73 लेखेँ र यो एक्सलाई मैले यता ल्याउँदाखेरि माइनस एक्स हुन्छ र आरएचएसमा चाहिँ 6 मात्र बाँकी रहन्छ। र अब यो 1.732 माइनस एक्स माइनस एक्स भनेको चाहिँ 0.732 हुन्छ। यसमा मैले 0.73 मात्र लेखेको छु। र अब यसमा एक्स भनेको कति हुन्छ? 6 डिभाइड बाई 0.73 हुन्छ। त्यो गर्दाखेरि 8.22 आउँछ एक्स भनेको। र बिडी भनेको पनि एक्स हो र बिसी भनेको पनि एक्स हो र त्यो भनेको चाहिँ 8.22 मिटर छ। र हाम्रो यो बिडी भनेको हाइट हो र बिसी भनेको चाहिँ डिस्टेन्स हो। हामीले दुईवटै पत्ता लगा भनेको छ। त्यसैले हाइट भनेको कति हुने रहेछ? हाइट भनेको पनि 8.22 हुने रहेछ टावरको हाइट, र डिस्टेन्स पनि 8.22 नै हुने रहेछ है। मैले 8.20 लेखेको छु, तपाईँहरूले 8.22 लेख्नु होला है। यो 2 हो है, यो पनि के हो? 2 हो। अब अर्को क्वेसन हेरौँ। अब क्वेसन नम्बर 19 हेरौँ। यसमा चाहिँ यो ट्रान्सफर्मेसनसित रिलेटेड क्वेसन छ। यसमा चाहिँ find 2 by 2 matrix which transform unit square to a parallelogram भनेको छ है। प्यारलोग्राम भनेको छ र युनिट स्क्वायर यसमा मैले के भने यो म्याट्रिक्सलाई चाहिँ let 2 by 2 matrix be ABCD which transform unit square 0 0 1 0 1 1 0 1 भनेको छ है। क्वेसनले चाहिँ युनिट स्क्वायर मात्र भनेको छ। यहाँ मैले चाहिँ यहाँ कोअर्डिनेट लेखिसकेको छु 0 0 1 0 1 1 र 0 1 2 प्यारलोग्राम। प्यारलोग्राम भनेको यो भइहाल्यो। अब यो युनिट स्क्वायर भनेको कसरी आयो यहाँ हेर्नुहोस् है। तपाईँहरू यो केमा मुभ गर्नुपर्ने हुन्छ? अर्डरमा मुभ गर्नुपर्ने हुन्छ। यदि यो 0 0 भयो भने युनिट भनेको यसको यो एक युनिट हेर्नु त, यो एक युनिट भनेको 1 0 हुन्छ। अब योभन्दा माथि पनि एक युनिट मात्र हुनुपर्छ, त्यसैले यो भनेको अर्को भर्टेक्स भनेको कति हुन्छ? 1.1 हुन्छ। र अब यसबाट एक युनिट जाँदाखेरि कति हुन्छ? यो भनेको 0 1 हुन्छ।
र लास्टमा फेरि 0 0 हुन्छ है। जस्तै 0 0, 0बाट एक युनिट जानुभयो भने 1 0 हुन्छ, एबाट फेरि माथि 1 1 एक युनिट जानुभयो भने 1 1 हुन्छ, बी 1 1, र यो बी 1 1बाट पनि फेरि एक युनिट लियो भने 0 1 हुन्छ, फेरि सी 0 1बाट लियो भने 0 0 हुन्छ है। त्यसैले यसको यो भर्टिसेस भनेको कति हुने रहेछ स्क्वायरको, युनिट स्क्वायरको भर्टिसेस भनेको 0 0 1 0 1 1 0 1 हुन्छ है। 0 0 1 0 1 1 र 0 1 हुने रहेछ है। यो क्वेसनले दिएको छैन, त्यसैले तपाईँहरूले यो सम्झिनु होला है, टिपेर राख्दा हुन्छ। युनिट स्क्वायरको भर्टिसेस भनेको के के हुने रहेछ, 0 0 0 0 1 0 1 1 0 1, टिपेर राख्नु होला, एकदम युजफुल हुन्छ तपाईँहरूलाई। यो फिगर पनि तपाईँले बनाउन सक्नुहुन्छ एक्जाममा। अब हामीलाई के भनेको छ, एबिसिडीले यो ट्रान्सफर्मेसन म्याट्रिक्स एबिसिडीले चाहिँ यो युनिट स्क्वायरलाई चाहिँ प्यारलोग्राममा ट्रान्सफर्म गर्छ भनेको छ है। यो एबिसिडीले चाहिँ के गर्छ, यो एबिसिडीले चाहिँ यो युनिट स्क्वायरलाई प्यारलोग्राममा ट्रान्सफर्म गर्छ भनेको छ। त्यसैले अब के गर्नुपर्छ, यो र यो मल्टिप्लाई गऱ्यो भने प्यारलोग्राम आउनुपर्छ है। यो र यो मल्टिप्लाई गऱ्यो भने प्यारलोग्राम आउनुपर्छ। त्यसैले मैले that is ABCD 0 0 1 0 1 1 0 1 equal to 0 0 3 0 4 1 1 1, यो के हो, प्यारलोग्रामको भर्टिसेसहरू हो। अब हामीले मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि के गर्ने, रो इन्टु कोलम है, ए र यो मल्टिप्लाई गरौँ, यिनीहरूको A into 0 plus B into 0 हुन्छ। अब यो दुईवटा मल्टिप्लाई गरौँ, A into 1 plus B into 0 हुन्छ, त्यसैले मैले A into 1 plus B into 0 लेखेँ। अब यो मल्टिप्लाई गरौँ है, A into 1 plus B into 1 हुन्छ, त्यसैले A into 1 plus B into 1 लेखेँ। अब यो मल्टिप्लाई गरौँ है, यो भनेको A into 0 plus B into 1 हुन्छ। र अब मुनि पनि गरौँ, अब हामी सी र डीले गरौँ है, C into 0 plus D into 0 हुन्छ मुनि यहाँ, त्यसैले यो भयो। अब सिडीले यो 1 कमा 0लाई गरौँ, C into 1 plus D into 0 हुन्छ, त्यसैले मैले C into 1 plus D into 0 लेखेँ। अब सिडीले 1 1लाई गरौँ, C into 1 plus D into 1 हुन्छ, त्यसैले मैले यसमा C into 1 plus D into 1 लेखेँ। अब यो सिडीले 0 1लाई गरौँ, C into 0 plus D into 1 हुन्छ। यसरी आरएचएसलाई मैले जस्तोको त्यस्तो लेखेँ है। अब A into 0 plus B into 0 भनेको यो पनि 0 हो, 0 हो यो पनि, त्यसैले 0 प्लस 0 भनेको 0 हुन्छ। ए इन्टु 1 भनेको ए हो, प्लस बी इन्टु 0 भनेको 0 हुन्छ, त्यसैले यसमा ए मात्र हुन्छ। र A into 1 plus B into 1 भनेको ए प्लस बी भयो। 1 इन्टु 0 लेखेको छ है, 1 इन्टु 0 भनेको 0 हो, प्लस बी इन्टु 1 भनेको बी हो, त्यसैले यो भनेको बी हुन्छ। र मुनि के हुन्छ, यो 0 हुन्छ, यो सी मात्र हुन्छ, यसमा सी प्लस डी हुन्छ, यसमा चाहिँ डी मात्र हुन्छ। र आरएचएसलाई मैले जस्तो त्यस्तो लेखेँ है। अब यसलाई कम्पेयर गरौँ है, 0 र 0 0सित इक्वल छ, 0 मुनिको 0 0सित कम्पेयर छ है। अब ए भनेको कति हुन्छ, ए भनेको 3 हुन्छ। अब यहाँ हेर्नुहोस् है, यो बी हामीलाई एबिसिडीको भ्यालु निकाल्नु पर्ने छ, त्यसैले मैले ए इक्वल टु 3 लेखिहालेँ। बी भनेको कति छ, बी भनेको लास्टमा छ, यहाँ बीको भ्यालु पनि लास्टको भ्यालु हुन्छ, त्यसैले बी इक्वल टु 1 हुन्छ। र यसमा सी भनेको कति छ, सी भनेको सेकेन्ड है, सेकेन्ड रोको सेकेन्ड कोलममा छ, त्यसैले यो भनेको 0 हुन्छ। र डी भनेको लास्ट रोको लास्ट इलिमेन्ट हो यो, त्यसैले यो भनेको डी भनेको 11 हुन्छ। यसरी A equal to 3, B equal to 1, C equal to 0, D equal to 1 है। यसरी नै अब एबिसिडीको भ्यालु पत्ता लगाइसकेका छौँ र हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको के हो, एबिसिडी, त्यसैले 3 1 0 1 हुन्छ। यसमा भ्यालु हाल्नुभयो भने यसरी हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स आउँछ। र अब हामी अर्को क्वेसनमा जान्छौँ। अब क्वेसन नम्बर 20 हेरौँ। यसमा चाहिँ हामीलाई find the mean deviation from mean and its coefficient from given data भनेको छ। डाटा दिइरहेको छ यसमा, मार्क्स अब्टेन भनेर 0 10 10 20 20 30 30 40 40 50 दिएको छ। र नम्बर अफ स्टुडेन्ट भनेको 0देखि 10सम्म 2, 10देखि 20सम्म 3, 20देखि 30सम्म 6, 30देखि 40सम्म 5 र 40देखि 50सम्म 4वटा छ, 4जना हुनुहुन्छ। र अब यसमा चाहिँ 5 मार्क्स अब्टेन भनेर यसरी एउटा कोलम बनाउनुहोस्, यसरी नम्बर अफ स्टुडेन्ट्स भनेर अर्को कोलम बनाउनुहोस्। अनि यसमा चाहिँ मिड भ्यालु, तपाईँहरूले मिड भ्यालु भनेर यो एक्स लेखेको छु, यसरी एउटा अर्को कोलम बनाउनुहोस्। एफएक्स र यो डी, एब्सोल्युट डी भन्छ यसलाई, भन्दाखेरि एब्सोल्युट डी भन्छ। यसले चाहिँ नेगेटिभ, यदि यो नेगेटिभ आयो, यो भनेको जहिले पनि पोजिटिभ हुन्छ एब्सोल्युट भ्यालु भनेको। र यो डी भनेको के भन्छ, यो जस्ट सिम्बल हो, एक्चुअल भ्यालु चाहिँ यो जस्ट सिम्बल लेखेको है, यो यसको एक्चुअल भ्यालु चाहिँ absolute value of x minus mean है, यो मिन हो, यो एक्स बार भनेको मिन हो र यो एफ एब्सोल्युट डी छ। किनकि हामीलाई के चाहिन्छ, मिन डेभिएसनको लागि चाहिँ समेसन एफडी बाई एन चाहिन्छ र डी पत्ता लगाउनको लागि चाहिँ हामीलाई मिन चाहिन्छ। त्यसैले हामीले के गर्छौँ, पहिला मिन निकाल्छौँ, मिन निकालिसकेपछि डी निकाल्छौँ, डी निकालेपछि हामी समेसन एफडी निकाल्छौँ।
र मिन निकाल्नको लागि के चाहिन्छ हामीलाई? मिन भनेको चाहिँ समेसन एफएक्स बाई एन हुन्छ। त्यसैले पहिला हामीलाई एफएक्स भन्ने कोलम पनि चाहिन्छ। त्यसैले यो कोलमलाई चाहिँ एफएक्स कोलम भन्छ। र अब तपाईँहरूले चाहिँ अब यो नम्बर अफ स्टुडेन्ट भनेको चाहिँ जस्ट मार्क्स र नम्बर अफ स्टुडेन्टलाई मैले यो क्वेसनबाट कपी गरेँ। अब मिड भ्यालु निकालौँ। 0 र 10 को मिड भ्यालु भनेको 0 प्लस 10 बाई 2 हुन्छ, त्यो भनेको 5 हुन्छ। 10 प्लस 20 बाई, अब 10 र 20 को मिड भ्यालु भनेको 10 प्लस 20 बाई 2 हुन्छ, त्यो भनेको 10 प्लस 20 भनेको 30, 30 बाई 2 भनेको 15 हुन्छ। त्यसै गरी 20 र 30 को मिड भ्यालु 25 हुन्छ, 30 र 40 को मिड भ्यालु 35 हुन्छ र 40 र 50 को मिड भ्यालु 45 हुन्छ। अब यो एफएक्स निकाल्नु पर्ने हुन्छ। यो एफएक्स चाहिँ मैले क्यालकुलेटरबाट एकैचोटि निकाल्छु, तपाईँहरूलाई देखाउँछु म कसरी गर्ने त। यहाँ हेर्नुहोस्, अब 2 इन्टु 5 यो सबै एकैचोटि गरौँ है। 2 इन्टु 5 गर्नुपर्ने छ, त्यसपछि हामीले के गर्नुपर्ने छ, त्यसपछि 3 इन्टु 15 गर्नु छ। त्यसलाई मैले अल्फा यो हाल्दाखेरि यस्तो दुईवटा डट आउँछ। अब हामी 3 इन्टु 15 गर्छौँ अनि फेरि यो अल्फा यो हाल्छु। त्यो गर्दाखेरि अब कति 6 इन्टु 25 मल्टिप्लाई गर्नु छ। त्यसपछि हामी फेरि के गर्छौँ, 6 इन्टु 25 अनि अर्को चाहिँ हामी 5 इन्टु 35 गर्नु छ। त्यसपछि 5 इन्टु 35 गरेँ। अर्को चाहिँ मैले लास्टमा 4 इन्टु 45 गर्नु छ है। यसरी गर्नुहोस्। त्यो गर्दाखेरि यहाँ तपाईँको 2 इन्टु 5 भनेर 10 दियो, 10 यहाँ लेख्नुहोस् तपाईँहरूले। अर्को चाहिँ 3 इन्टु 15 भनेर 45 दियो, 45 लेख्नुहोस्। अर्को 6 इन्टु 25 भनेर 150 दियो, यहाँ 150 लेख्नुहोस्। अर्को यहाँ 5 इन्टु 35 भनेको 175 दियो, 175 यहाँ लेख्नुहोस्। र यो 4 इन्टु 45 भनेर यहाँ 180 डिग्री दियो, 180 डिग्री, 180 दियो, त्यो भनेको यहाँ 180 डिग्री यहाँ लेख्नुहोस्। अब हामीले के गर्नुपर्ने हुन्छ, सबै सकिसकेको छ। अब यसलाई सम गर्ने, सम गर्नको लागि तपाईँहरूले क्यालकुलेटरबाट यसरी सम गर्न सक्नुहुन्छ। मैले यहाँ देखाउँछु तपाईँलाई, 1045 plus 150 plus 175 plus 180, त्यो गर्दाखेरि कति आउँछ, 560 आउँछ। र अब हामीले सुरुमा मिन निकाल्नु पर्ने भएको हुनाले यो एफ अब मिन निकाल्छौँ। त्यो भनेको मिन भनेको समेसन एफएक्स बाई एन हो। समेसन एफएक्स भनेको 560, एन भनेको 20 छ, त्यो गर्दा 28 आउँछ। र अब हामीले के गर्नुपर्ने हुन्छ, अब चाहिँ यो डी र यो एफडी कोलम यहाँ भर्छौँ। यसको लागि नै हामी क्यालकुलेटर युज गर्छौँ। मैले क्यालकुलेटर झिकेँ फेरि। र अब हामी यो डी भनेको यो है, यो भनेको डी नै हो। मैले यो डी भनेको के छ, एब्सोल्युट एक्स माइनस मिन हो है। जस्तै यसमा मैले यहाँ डी लेख्छु पहिला, यो डी हो, इक्वल टु थिचेँ मैले। अब हामी यो मैले यसमा बार हालेन किनकि यो जस्ट सिम्बल मात्र हो। एक्चुअल भ्यालु चाहिँ यसको के हो, absolute x minus x bar हो। र मैले यहाँ यो दुईवटा बार हाल्यो भने यसले सिन्ट्याक्स इरर दिन्छ, त्यसैले मैले यसमा डीमा चाहिँ यस्तो दुईवटा बार हालिनँ है, भर्टिकल लाइन हालिनँ। अब हामी भर्टिकल लाइनको लागि चाहिँ अल्फा एचवाइपी भन्ने चाहिँ यसमा एबिएस भन्छ, एब्सोल्युट भ्यालु भनेको एबिएसलाई चाहिँ एब्सोल्युट भ्यालु भन्छ। त्यसैले यो चाहिँ अल्फा एचवाइपी थिच्नुभयो भने सरी सिम्पल सरी है सिफ्ट एचवाइपी है। त्यो गर्दाखेरि यस्तो दुईवटा भर्टिकल लाइन आउँछ। यसमा चाहिँ एक्स माइनस एक्स बार छ है। एक्स बार भनेको के हो, मिन हो है। मिनको भ्यालु हामीलाई पहिल्यै थाहा भइसकेको छ, त्यो भनेको 28, त्यसैले मैले एक्स बारको ठाउँमा 28 लेखेँ। अब हामीलाई अर्को के निकाल्नु पर्ने छ, एफडी है। हामीलाई के निकाल्नु पर्ने छ, एफलाई मैले एफए लेखेँ, डी निकाल्नु पर्ने छ है, एफडी है। मैले यो डी कोलमको पनि कपी गरेँ। डी भनेको चाहिँ एक्स माइनस 28 को एब्सोल्युट भ्यालु हुन्छ, एफडी भनेको यो हामीले हिसाब गरेर निकाल्नु पर्ने हुन्छ। अब यसमा क्याल्क थिच्नुहोस् तपाईँहरूले। अब यसमा एक्स भनेको कति छ हेर्नुहोस्, एक्स भनेको 5 छ, त्यसैले मैले यसमा 5 इन्ट्री गरेँ। एफ भनेको कति छ, एफ भनेको 2 छ, मैले यहाँ 2 इन्ट्री गरेँ। त्यो गर्दाखेरि के हुन्छ, डी भनेको कति आयो, 23 आयो है। यहाँ अब तपाईँहरूले 23 यहाँ लेख्नु होला, लेखिहाल्नुहोस् 23। अब एफडी भनेको 46 आउँछ। अब यो 23 लेखिसकेपछि तपाईँहरूले 46 लेख्नुहोस्। अब यहाँ इक्वल टु थिच्नुहोस्, यहाँ फेरि एक्सको भ्यालु माग्छ, एक्सको भ्यालु अब यहाँ 15 छ, यहाँ 15 यसरी इन्ट्री गर्नुहोस्। अनि एफ भनेको कति छ, 3 छ, यसरी कति आउँछ यहाँ 13 आउँछ। र फेरि यहाँ हाल्नुहोस्, त्यो भनेको एफडी भनेर 39 आउँछ। अब फेरि तपाईँले के गर्नुहोस्, अब यहाँ एक्स माग्यो, एक्स भनेको 25 छ र एफ फेरि माग्छ 6 आउँछ। त्यो गर्दाखेरि यो भनेको 3 आउँछ, अर्को भनेको 18 आउँछ। यसरी नै तपाईँहरूले गर्नुहोस् क्यालकुलेटरबाट। त्यो गर्दाखेरि हाम्रो यो टेबल बन्छ।
र अब हाम्रो चाहिँ यो क्यालकुलेटरबाट गरिसकेका छौँ यो। र अब हामीले यसलाई सम गर्नुहोस् क्यालकुलेटरबाट, त्यो गर्दा 206 आउँछ। र मिन डेभिएसन भनेको के हो? समेसन एफडी बाई एन हो। समेसन एफडी भनेको 206 छ, एन भनेको 20 छ, त्यो गर्दाखेरि तपाईँहरूको 10.3 आउँछ। र कोएफिसिएन्ट अफ मिन डेभिएसन भनेको चाहिँ के हो? मिन डेभिएसन बाई मिन हो। त्यो भनेको चाहिँ 10.3 डिभाइड बाई मिन भनेको 28 छ, यहाँ हेर्नुहोस्। त्यो गर्दाखेरि चाहिँ हाम्रो 0.37 आउँछ। यसरी तपाईँहरूले क्यालकुलेटरबाट यसरी गर्न सक्नुहुन्छ क्यालकुलेटरको हेल्पले। अब हामी अर्को क्वेसन नम्बर गर्छौँ जुन चाहिँ ग्रुप सीको लास्ट क्वेसन हो। यो पनि स्ट्याटिस्टिक्ससित रिलेटेड क्वेसन छ। र यसमा चाहिँ हामीलाई find the standard deviation and coefficient of variation from given data भनेको छ। र यसमा चाहिँ एज र नम्बर अफ पर्सन दिएको छ। र एजलाई मैले यसरी कपी गरेँ, नम्बर अफ पर्सनलाई पनि मैले यहाँ कपी गरेँ। र यो नम्बर अफ पर्सनको सबैलाई एड गऱ्यो भने नम्बर अफ पिपल आउँछ। त्यो भनेको टोटल एन भनेको समेसन एफ इक्वल टु 52 आउँछ। र अब तपाईँहरूलाई यो टेबल कसरी बनाउने, अब यो टेबलको लागि यहाँ हेर्नुहोस् है तपाईँहरूले, यो टेबलको लागि यहाँ हेर्नुहोस् है, तपाईँलाई समेसन एफडी बाई एन चाहिन्छ। अर्को चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने हुन्छ। स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ यहाँ हेर्नुहोस् है, एफडी स्क्वायर छ, अर्को चाहिँ एफडी छ। र है यहाँ एफडी र एफडी स्क्वायर बनाउनु पर्यो। यहाँ हेर्नुहोस् है, हामीलाई के भनेको छ यहाँ हेर्नुहोस् है तपाईँहरूले, यो एफडी स्क्वायर र एफडीमा स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा एफडी स्क्वायर र एफडी छ, त्यसैले एउटा एफडी र एफडी स्क्वायर बनाउनुहोस्। अर्को यसमा डी भनेको के हो? डी भनेको चाहिँ एक्स माइनस ए हो है, अथवा डी भनेको एक्स माइनस ए हो। र यसमा ए भनेको के हो? ए भनेको एजुम मिन हो है। यसमा चाहिँ ए भनेको चाहिँ के हो? एजुम मिन हो, हामीले अनुमान गरेको मिनको भ्यालु हो। र यसमा तपाईहरुले यो निकाल्नको लागि के चाहिन्छ? यो एक्स चाहिन्छ। एक्स भनेको के हो? एक्स भनेको मिड भ्यालु हो। त्यसैले 0 र 4 को मिड भ्यालु भनेको 2 हुन्छ, 4 र 8 को मिड भ्यालु भनेको 4 प्लस 8 बाई 2 हुन्छ, त्यो भनेको 12 बाई 2 6 हुन्छ। यसरी नै 8 र 12 को मिड भ्यालु भनेको 10 हुन्छ र 12 र 16 को मिड भ्यालु 14 हुन्छ, 16 र 20 को मिड भ्यालु 18 हुन्छ र 20 र 24 को मिड भ्यालु 22 हुन्छ। अब हामीले यो डी निकाल्नको लागि हामीलाई के चाहिन्छ? ए चाहिन्छ है। ए भनेको के हो? एजुम मिन हो है। अब यो मिड भ्यालुमा यो कतिवटा भ्यालु छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा रो छ है। यसमा यो छवटा रो मध्ये तपाईहरुले चाहिँ बिचको भ्यालु चुज गर्नु होला, जुन चुज गर्दा पनि हुन्छ। यसमा चाहिँ छवटा भन्नाले जस्तै यसमा मिड बिच बिचतिर यो लाइन बिचमा पर्छ, यो चाहिँ इभन भएको हुनाले ट्याक्क बिच हुन्न, त्यसैले यसलाई चाहिँ मैले 10लाई चाहिँ मैले के माने? एक्जुम मिन माने है, एजुम मिन। जस्तै 7वटा भएको भए ट्याक्क बिच हुन्थ्यो, यसमा चाहिँ यो एक्ज्याक्टली मिडल भन्ने हुन्न है। त्यसैले अब यसलाई चाहिँ मैले 10 बिच बिचतिर 10 छ, यो 10लाई चाहिँ मैले 10 र 14मा जे मान्दा पनि हुन्छ, तपाईँले ए भनेको 10 र 14 मध्ये एउटा मान्नु होला। र मैले यसमा चाहिँ 10 माने। अब हामी यो डी, एफडी र एफडी स्क्वायर चाहिँ क्यालकुलेटरबाट निकाल्छौँ है। डी, एफडी र एफडी स्क्वायर चाहिँ हामी क्यालकुलेटरबाट निकाल्छौँ। एउटा त यो टेबल कसरी भर्ने त्यो क्यालकुलेटरबाट भर्छौँ र यो चाहिँ पुरै एन्सर पनि क्यालकुलेटरबाट गर्न मिल्छ, त्यो पनि गर्छु है। मैले दुईवटा तरिका देखाउँछु तपाईँलाई। एउटा चाहिँ यो डी कोलम, एफडी कोलम र एफडी स्क्वायर कोलम क्यालकुलेटरबाट कसरी भर्ने र यो पुरै एन्सर कसरी क्यालकुलेटरबाट चेक गर्ने त्यो पनि देखाउँछु। र मैले क्यालकुलेटर झिकेको छु। अब हामीलाई मिड भ्यालु हामीले निकालिसकेका छौँ। अब हामीले चाहिँ डी निकाल्नु पर्ने हुन्छ। डी भनेको के हो? एक्स माइनस ए हो। त्यसैले एक्स माइनस एलाई मैले क्यालकुलेटरमा यसरी टाइप गरेँ है। यसलाई मैले यहाँ डी इक्वल टु लेख्नु होला है तपाईँहरूले। जस्तै मैले यहाँ D equal to x minus a। अनि हामी अर्को के निकाल्नु पर्ने छ? एफडी निकाल्नु पर्ने छ। त्यसैले मैले यहाँ एफ र डी यसरी मैले यहाँ एफडी पनि टाइप गरेँ। अर्को हामीलाई के निकाल्नु पर्ने छ? एफडी स्क्वायर निकाल्नु छ है। यसरी क्यालकुलेटरबाट गर्दाखेरि तपाईँहरूको टाइम एकदम सेभ हुन्छ है र मिस्टेक हुने चान्स कम हुन्छ। त्यसैले मैले क्यालकुलेटरबाट सिकाइरहेको छु। अब तपाईँहरूले क्याल्क थिच्नुहोस्। एक्स भनेको कति छ यो केसमा? एक्स भनेको 2 छ है। र ए भनेको कति हो? ए भनेको 10 हो है। यो गर्दा एफ भनेको कति छ? एफ भनेको 7 छ है। हेर्नु त यसमा कति आयो? -8 आयो है। कति आयो? -8 आयो। र इक्वल टु हान्नुहोस्, यो हेरेको -56 आयो। र एफडी स्क्वायर भनेको कति हुन्छ? 448 आउँछ। र मलाई यो यसमा ए को भ्यालु पहिल्यै थाहा छ है। मैले यसमा ए ए को ठाउँमा म कति हाल्छु? 10 हाल्छु है, किनकि यो हरेकचोटि ए को भ्यालु इन्ट्री गर्नुभन्दा यहाँ 10 हालेको छिटो हुन्छ है। जस्तै हामीलाई ए भनेको जहिले पनि सेम हुन्छ है, यो ए भनेको जहिले पनि सेम हुने भएको हुनाले एक्सको भ्यालु मात्रै चेन्ज हुन्छ, ए त सेम हुन्छ। त्यसैले मैले ए भनेको 10 हालेँ। त्यो गर्दाखेरि तपाईँले क्याल्कुलेट हेर्नुहोस् है, हामीले यहाँ गर्दा 2 हुन्छ। अब ए को भ्यालु हाल्नु पर्दैन, सिधै एफको भ्यालु हाल्नुपर्छ। एफ भनेको 7 हालिसकेको छु, त्यो हाल्दा -8, एफडी भनेको -56 र त्यो भनेको 448 आउँछ। अब फेरि हामी यो एक्सको भ्यालु माग्यो, अब 6 हाल्नुहोस् यसमा, एफ भनेको 7 हाल्नुहोस्, त्यो गर्दाखेरि यो कति आउँछ? -4 आउँछ। एफडी स्क्वायर भनेको, एफडी भनेको -28 आयो, -28 यहाँ लेख्नुहोस्। अर्को एफडी स्क्वायर भनेको 112 आउँछ, यो 112 यहाँ लेख्नुहोस्। अब तपाईँले के हाल्नु पऱ्यो? ए भनेको 10 हाल्नु पऱ्यो, सरी ए अरे एक्स भनेको 10 हाल्नु पऱ्यो है यसमा। अब एक्स भनेको के छ यसमा? एक्स भनेको 10 आयो है, 10 हाल्नु पऱ्यो। एफ भनेको कति छ? एफ पनि 10 छ। त्यो गर्दाखेरि के आउँछ? डी भनेको कति आउँछ? 0 आउँछ, सबै 0 आउँछ है यो गर्दाखेरि। अब अर्कोमा जानुहोस्, अर्कोमा यो केसमा 14, एक्स भनेको 14 छ, यसरी 14 हाल्नुहोस् तपाईँहरूले। एफ भनेको कति छ? 15 छ। र यो बेला ए भनेको डी भनेको एक्स माइनस ए हो, डी भनेको 4 आयो, एफडी भनेर 60 आयो यहाँ हेर्नुहोस्, र एफडी स्क्वायर भनेर 240 आयो। यसरी तपाईँहरूले गर्नु होला है। मैले यो यहीँ स्टप गरेँ। यसरी तपाईँले गर्नुभयो भने सबै भ्यालु त्यसरी क्यालकुलेटरबाट निकाल्नु होला। र अब तपाईँले समेसन एफडी र समेसन एफडी स्क्वायर गर्नुहोस्, त्यो सम गर्नुहोस् क्यालकुलेटरबाट। एफडी भनेको 104 आउँछ, समेसन एफडी भनेको, समेसन एफडी स्क्वायर भनेको 2112 आउँछ। र यसमा चाहिँ मैले मिन निकालेको छु। मिन किन निकाल्नु पर्यो? मिन भनेको चाहिँ हामीलाई coefficient of variation of mean चाहिने हुन्छ, त्यसैले मैले चाहिँ एक्चुअल मिन है, ए भनेको चाहिँ एज्युम मिन भयो, एक्चुअल मिन चाहिँ कति हुन्छ? त्यो भनेको चाहिँ A summation FD by N हुन्छ। ए भनेको 10 भयो, समेसन एफडी भनेको 104 by 52 equal to 12 छ है। यसरी हामीले एज्युम मिनबाट पनि हामीले मिन निकाल्न सक्छौँ। त्यो गर्दाखेरि चाहिँ A plus summation FD by N हुन्छ, त्यो भनेको 10 plus 104 by 52 equal to 12 भयो है। यसमा यो एज्युम मिनबाट गर्दाखेरि सजिलो हुन्छ। त्यसैले अघि चाहिँ हामीले समेसन एफएक्स बाई एन गरेका थियौँ, अहिले चाहिँ हामी एज्युम मिनबाट गरेका छौँ। यसरी गर्दाखेरि तपाईँहरूको टाइम सेभ हुन्छ, त्यसैले मैले एज्युम मिन मेथड युज गरेको छु यसमा। र अर्को अब स्ट्यान्डर्ड डेभिएसन भनेको के हो? स्ट्यान्डर्ड डेभिएसनलाई यो सिग्माले रिप्रेजेन्ट गर्छ, यसलाई सिग्मा भन्छ यो सिम्बललाई। यो भनेको चाहिँ root under summation FD square by N minus summation FD by एनको whole square हो। र यो भ्यालु हाल्ने हो भने के हुन्छ? यो root under 2112 by 52 minus 104 by 52को square हुन्छ। यसरी 6.05 आउँछ है। र अर्को हाम्रो यो कोफिसियन्ट अफ भेरिएसन भनेको के हो? यो भनेको स्ट्यान्डर्ड डेभिएसन बाई मिन हो। त्यो गर्दाखेरि यो भनेको 6.05 by 12 into 100% हुन्छ। त्यो गर्दाखेरि यहाँ के हुन्छ? पर्सेन्टेज छुट्टै छ, यो भनेको 50.43% आउँछ है। र अब यसलाई क्यालकुलेटरबाट कसरी गर्ने, यो एन्सर मात्र कसरी क्यालकुलेटरबाट निकाल्ने त्यो पनि देखाउँछु म तपाईँहरूलाई। यसमा तपाईँहरू मोडमा जानुहोस्, मोडमा गएर तपाईँहरूको 3मा स्ट्याटिस्टिक्स भन्ने हुन्छ र यसमा चाहिँ यो 1मा जानुहोस्। यो गर्दाखेरि यो एक्स मात्र आयो यसमा है, मैले यसमा पाउनु है। यसलाई सिफ्ट मोडमा जानुहोस् तपाईँहरू। त्यो गर्दाखेरि यो 4मा यो फ्रिक्वेन्सी अन गर्नुपर्ने हुन्छ यसमा यसरी है। अब तपाईँहरू केमा जानुहोस् भने तपाईँहरू अब क्यालकुलेटरमा तपाईँहरू मोड कुनमा छ? 3मा स्ट्याटिस्टिक्स छ, मोड 3मा जानुहोस् र यो यसमा चाहिँ यो 1मा जानु होला। तपाईँहरू 1मा गयो भने यसमा एक्स र फ्रिक्वेन्सी भन्ने हुन्छ। एक्स भनेको चाहिँ हामीले यसमा मिड भ्यालु हाल्नुपर्ने हुन्छ, त्यसैले यसमा पहिला म मिड भ्यालु हाल्छु 2 6 10 14 18 र 22 मैले इन्ट्री गरेको छु। अब हामी यसलाई फ्रिक्वेन्सी पनि हालौँ होला। यसमा 2 को फ्रिक्वेन्सी कति छ? 7 छ। 6 को फ्रिक्वेन्सी पनि 7 छ, 10 को फ्रिक्वेन्सी 10 छ, 14 को फ्रिक्वेन्सी 15 छ, 18 को फ्रिक्वेन्सी 7 छ र 22 को फ्रिक्वेन्सी कति छ? 22 मिड भ्यालु 22 को फ्रिक्वेन्सी 6 छ है। यसरी मैले इन्ट्री गरेँ। अब यसलाई तपाईँले एसी थिच्नु होला र तपाईँ अब यसलाई सिफ्ट थिचेर 1मा जानुहोस्। त्यो गर्दाखेरि हाम्रो के आउँछ, यो स्ट्याटिस्टिक्स मोडमा जान्छ र यसमा चाहिँ हाम्रो के हो, यो भ्यारिएन्स दिन्छ है। यसमा 4मा जानु भने यसमा 4 भार भन्ने छ, यसमा 4मा जानुहोस् तपाईँ।
यसमा चाहिँ के दिन्छ? यो भनेको के हो? समेसन थ्रीमा जानुहोस् तपाईँ, यहाँ हेर्नु त, सिक्स पोइन्ट है सिग्मा दिइरहेको छ, सिग्मा भनेको 6.05। यसरी तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ है, चेक गर्न सक्नुहुन्छ यसरी पनि। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले चाहिँ मलाई यहाँ मेरो फेसबुक पेज छ, यसमा फेसबुक पेज छ र यसमा युट्युबको यो लिङ्क भइहाल्यो, यसमा गएर तपाईँहरूले सोध्न सक्नुहुन्छ। Thank you.